अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक, तपाईहरूको आफ्नै कार्यक्रम टफ टकमा स्वागत छ। नेपालको राजनीतिमा लामो समय पुराना अनुहार, पुरानै संरचना र पुरानै शैली दोहोरिरह्यो। निर्णय गर्ने ठाउँमा सधैँ त्यही अनुहारहरू, तर सडकमा आवाज उठाउनेहरू सधैँ नयाँ पुस्ता। त्यही असन्तुलनबाट नेपालमा एउटा वैकल्पिक राजनीतिक आन्दोलन जन्मियो। त्यो आन्दोलनले एउटा सन्देश दियो, राजनीति केवल सत्ता होइन, जिम्मेवारी पनि हो। सत्ता कब्जा गरेर भ्रष्टाचारमा लिप्तहरू विरुद्ध आवाज उठाउन ढिलो भइसकेको थियो र त्यही विवेकशीलको आन्दोलनबाट उठेको एउटा जबरजस्त नाम हो रन्जु दर्शना। महिलाले खासै उल्लेख्य पहिचान नपाएको नेपाली राजनीतिमा कहिले काठमाडौँको मेयर पदमा स्थापित शक्तिलाई चुनौती दिने साहसी कलिलो युवा उम्मेद्वार त कहिले विवेकशील आन्दोलनको अग्रभागमा उभिने महिला नेत्री, कहिले उज्वल थापाको विचारबाट प्रेरित पुस्ताको प्रतिनिधि त अहिले एक नवजात शिशुकी आमा, वैकल्पिक शक्तिकी एक जनप्रतिनिधि। तर राजनीतिमा अर्को उखान पनि छ, राजनीति आदर्शले सुरु हुन्छ तर वास्तविकता र परिस्थितिले परीक्षा लिन्छ। आजको कार्यक्रममा हामी यही परीक्षा, यही सङ्घर्ष, यही राजनीति र मातृत्वका अनि आदर्श र यथार्थबारे छलफल गर्नेछौँ। के नेपालमा वैकल्पिक राजनीति वास्तवमै सम्भव छ कि त्यो केवल एउटा सपना मात्र हो? युवा नेताहरू प्रणाली बदल्न सक्छन् कि अन्तत प्रणालीले उनीहरूलाई बदल्छ? उज्वल थापाले सुरु गरेको वैकल्पिक राजनीतिक आन्दोलन कहाँ पुग्यो? नेपालमा युवाको ऊर्जा अब सत्तामा कसरी देखिँदैछ? महिलाहरूलाई किन अझै पनि दुई गुणा प्रमाणित गर्नुपर्ने दबाव हुन्छ? नयाँ पुस्ताको राजनीति वास्तवमै नयाँ हो कि पुरानो राजनीतिकै नयाँ संस्करण? आजको टफ टकमा स्वागत गरौँ हाम्रा अतिथि रन्जु दर्शनालाई। रन्जुजी, टफ टकमा स्वागत छ।
Thank you, धन्यवाद।
तपाईँलाई धेरै धेरै बधाई पनि। त्योभन्दा पनि बढी म तपाईँप्रति सम्मान देखाउन चाहन्छु। तपाईँ आलो सुत्केरी स्टुडियोमा आइदिनु भयो बच्चा लिएर, र त्योभन्दा पनि धेरै सम्मान तपाईँको श्रीमान किसुजीलाई, जो स्टुडियोको अर्को साइडमा अहिले बच्चा लिएर बस्नु भएको छ। Hats off. धपडी सिद्धियो।
धपेडी त सुरु हुनै बाँकी छ, पार्लियामेन्टै सुरु हुन बाँकी छ, धपेडी त त्यसपछि सुरु हुन्छ।
अस्तिको चुनावी प्रचार प्रसार, त्यो गर्भवती अवस्था, त्यसको लगत्तै फेरि अस्पताल, अनि आमा भइसकेपछि पनि फेरि सुख पाइएन। सुत्केरीले त त्यो न्वारानको समयसम्म पनि समय पाउँछ। तपाईँ निर्वाचन क्षेत्र हिँडिरहनु भएको थियो।
आमा हुनु नै सबैभन्दा सुखद पक्ष हो। त्यो अपरेसन गरेर बेबी आइसक्यो भने पछाडि नै safe and sound baby delivery गरेँ मैले, welcome baby भन्ने मेरो फर्स्ट वर्डै त्यो थियो। आमा हुनु नै सुखद पक्ष हो। अब त्यसपछिको घाउ भन्ने कुरा दुख्छ, सहनुपर्छ।
अनि नाम जुराउनु भयो?
नाम पनि जुराइयो, पछि पब्लिक गर्छौँ, नगर्ने।
अहिले नगर्ने? Wow, that's very nice. एउटा भनाइ छ, राजनीति चाहिँ एउटा युद्ध जस्तो हुन्छ अरे, होइन? अब त्यो युद्ध र त्यो मातृत्व सँगै बोक्नुपर्छ नि, होइन? त्यसको लागि तयार हुनुहुन्छ?
हामीले खासमा आमा हुने कुरालाई नै धेरै मजाले बुझेका पनि छैनौँ जस्तो लाग्छ, किनभने यो समाजका अधिकांश क्षेत्रहरू पुरुष प्रधान नै छन् र पुरुषले चाहेर पनि त्यो बुझ्न सक्दैन, समानुभूति देखाउन सक्दैन, सहानुभूति कसै कसैले देखाउन सक्छन्। त्यस कारणले आमा हुनु भनेकै, आमा हुने प्रक्रियामा जानु भनेकै त्यो सबैभन्दा ठुलो युद्ध हो। त्यस पछाडिका अनेकन युद्धहरू त आइरहन्छन् गइरहन्छन्, त्यसलाई जसरी नै पार लाउन सकिन्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि पार्लियामेन्टमा जाने अरू धेरै एमपिजहरूभन्दा तपाईँ सौभाग्य कि तपाईँले त्यो मातृत्वको एक्सपिरियन्स पनि गर्न पाउनुभयो।
यो त मेरो पर्सनल कुरा हो, मैले त एक्सपिरियन्स गर्न पाएँ। मेरो त सपना पनि थियो म मेरो जीवनकालमा आमा बनाऊँ भनेर। त्यो सबैको आफ्नो आफ्नो प्रायोरिटी हुन्छ, पर्सनल चोइस हुन्छ। मेरो चोइसमा मलाई आमा बन्नु थियो।
मलाई यो संसारमा एउटा बच्चा लिएर आउनु थियो। खासमा भन्ने हो भने दुईवटा बच्चा मलाई लिएर आउनु छ यही भन्दाखेरि। तर त्यो सुखद अनुभूति, त्यो युद्ध पार गरेर आइसके पछाडि अब जस्तो सुकै युद्ध आए पनि सकिन्छ भन्ने खालको त्यो कहाँबाट आउँदो रहेछ थाहा छैन, तर त्यो सकिन्छ।
मसँग पछिलाई साँचेर राखेको छु एउटा प्रश्न, परिवार कि राजनीति भनेर तपाईँलाई छान्न दिन्छु, तर अहिले सोधिनँ। राजनीतिमा प्रवेश गर्न जति सजिलो हुन्छ नि, त्यो आफ्नो आदर्श जोगाउन सबभन्दा गाह्रो हुन्छ भनेर भनिन्छ। तपाईँको यात्रा हेर्दाखेरि प्रश्न उठ्छ कि तपाईँ के आज पनि त्यही आदर्श बोकेर राजनीतिमा हुनुहुन्छ?
म मूल्य मान्यतामा आधारित राजनीति हुनुपर्छ, विवेकशील राजनीति हुनुपर्छ भनेर 2070 सालदेखि लागेको व्यक्ति हुँ। अहिले पनि त्यहीमै मेरो अडान छ र मूल्य मान्यतामै बेस्ट भएर राजनीति गर्नुपर्छ भनेर अन्य नयाँ दलहरू पनि खुल्दै गएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी, जहाँ अहिले म केन्द्रीय सदस्य छु, जसलाई म अहिले रिप्रेजेन्ट गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मूल्य मान्यतामा आधारित राजनीति हुनुपर्छ। गाह्रो छ, त्यो कठिन कुरा हो, तर हामी त्यसमा हिँड्नको लागि चाहिँ प्रयास गर्छौँ भनिरहेको छ। रन्जु 2070मा सुरु गर्दाखेरि अलि सानी, अलि मेच्योर, धेरै कुरा नबुझेको थिइन्। अफकोर्स त्यो बेलाको रन्जु, त्यो उमेरको रन्जुलाई त्यो नै ठिक थियो। तर 12 वर्ष भइसक्यो, 12 वर्षमा त धेरै कुरा परिवर्तन हुँदो रहेछ।
आमै भनिसक्नुभयो नि।
हो,
अहिले पछिल्लो राजनीतिले तपाईँलाई बदलेको छ? तपाईँको सुरुवातको जुन आदर्श थियो, तपाईँ जुन आदर्शले राजनीतिमा प्रवेश गर्नुभयो, त्यसमा के केही अन्तर छ?
छैन, राजनीति गर्ने भनेकै इम्प्याक्ट गर्नको लागि हो, इम्प्याक्ट क्रिएट गर्नको लागि हो र पिपलको लागि हो भन्ने जुन थट लिएर म उभिएको थिएँ 70देखि नै, अहिले पनि त्यही नै छ र त्यही नै हुनुपर्छ। यदि कसैले पिपललाई सेन्टरमा राख्दैन भनेदेखि I would be the first one to raise my voice.
Ranju दर्शनालाई चिन्ने धेरैले चाहिँ उज्वल थापाको पुस्ता हो अथवा उज्वल थापाको सपना बोक्ने एउटा पुस्ता हो भनेर जसरी भनिन्छ नि, त्यो बुझाइमा चाहिँ आजसम्मको तपाईँको त्यो यात्रामा के छ? त्यो थापाजीको सपना छ, तपाईँहरूले बोकिरहनु भएको छ कि त्यो बाटोमा कहीँ हरायो?
म एउटा कुरा यहाँ सबैलाई सम्झाउन पनि चाहन्छु। उज्वल दाईले पनि र हामीले कलेक्टिभली धेरै मूल्य मान्यताहरू चाहिँ हाम्रो पार्टी कार्यालयमा पेस्ट गर्थ्यौँ क्या। त्यो मध्येको एउटा चाहिँ हामी छोटो दूरीका धावक होइन, लामो दूरीका धावक हौँ भन्ने थियो। मलाई अहिले पनि याद आउँछ। र 12 वर्षको दौरानमा मेरो कति साथीहरू ब्रेक लिएर नि कतै जानुभयो, लाइफले अर्कै मोडहरू लिँदै गयो।
पार्टी नै रहेन,
पार्टी रहेन होइन, पार्टी त युनिफिकेसनमा आएर ठुलो भयो भन्छु म त। स्टिल
तर कहाँ रह्यो? विवेकशील पार्टी त रहेन नि, त्यसको अस्तित्व सिद्धियो नि, होइन, हरायो नि।
विवेकशील पार्टी टेक्निकली रहेन भन्नुहुन्छ, तर विवेकशील राजनीति त रह्यो। अझ आएर किन उज्वल थापाको लेगेसी चाहिँ रन्जु मात्र होइन,
अरू कुनै पार्टीको आदर्श सिद्धान्त उसको विधानमा समाहित भइसकेपछि रहेर
राष्ट्रिय स्वतन्त्र पार्टी आफैले विवेकशीलको लेगेसीबाटै हामीहरू उत्पन्न भएको हौँ भनिसके पछाडि त यो त अब टेक्निकली मूर्त रूपले छैन, तर अमूर्त रूपले विवेकशील नै फाउन्डेसन हो सबै ठाउँको। र उज्वल थापाको सपना अफकोर्स बोकेको छु, दाइले ग्रुम गरेको मान्छे हुँ म, नबोक्ने कुरै भएन। अहिले आएर त I'm उज्वल भनेर धेरैले भन्न थाल्नु पनि भएको छ। दाइ हुँदाखेरि दाइलाई हेयको दृष्टिकोणले हेर्ने धेरै व्यक्तिहरूले पनि अहिले आएर चाहिँ पुरै माइककै पछि उज्वल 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 भन्नुहुन्छ।
हो,
हामीले त रेकग्नाइज गर्छौँ उहाँहरूलाई होइन, तर त्यो पनि राम्रो कुरा हो, किनभने उहाँ हुँदाखेरि उहाँले रोप्नु भएको बिउ चाहिँ ठिक रहेछ भनेर एटलिस्ट उहाँको भौतिक शरीर नभएपछि पनि एक्नोलेज भइरहेको छ। हाम्रो सपना इमोसन्समा मात्र होइन,
इमोसन्समा मात्रै होइन नि। तपाईँले आफ्नो फेसबुकमा पनि लेख्नु भएको थियो, तपाईँ निर्वाचित भइसकेपछि कि यो विजय मुख्य गरी तपाईँमा समर्पित छ उज्वल दाई भनेर। यो एउटा इमोसनल स्टेटस थियो। राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत विवेकशील राजनीतिको यात्रा सिकाइ निरन्तर रहनेछ दाई, सेवक सरकारको अवधारणा कार्यान्वयन गर्ने समय र अवसर पाएका छौँ भनेर भन्नुभएको थियो। Won't let you down, wish you here today भनेर। तर फेरि पनि मेरो प्रश्न चाहिँ त्यो उज्वल थापाजीले बोकेको सपना चाहिँ त्यो ह्यासट्यागमा मात्रै रह्यो कि, जसरी तपाईँले फेसबुकमा ह्यासट्याग उज्वल थापा, ह्यासट्याग विवेकशील भनेर भन्नुभएको थियो नि, त्यो सपना तपाईँले क्यारी गरिरहनु भएको छ, रासोपाले पनि क्यारी गर्दैछ भन्ने तपाईँको बुझाइ?
त्यो मेरो बुझाइ पनि हो। र सपनालाई विपनामा परिणत गर्नलाई त एक्सर्साइज गर्ने दिनहरू पनि आउँदैछन्।
त्यस कारणले त्यो च्यालेन्जिङ पनि उत्तिकै छ, म च्यालेन्जिङ छैन भनेर भन्दिनँ, किनभने उज्वल थापा दाई हुँदाखेरि नै तिमीले गरे त राजनीति नै होइन, यो त एकदम सामान्य कुरा हो भनेर पोइन्ट आउट गर्ने मान्छेहरू अझै पनि हुनुहुन्छ होइन, छरपष्टै हुनुहुन्छ। मान्छे नभइसके पछाडि ऊप्रतिको माया बढी देखाइन्छ स्वाभाविक रूपले, यो अहिले भएको पनि त्यही नै हो। तर त्यो सपना जुन हामीले बोकेको छौँ, अफकोर्स इमोसनमा एकदम धेरै छ, इमोसनबाटै त सुरु हुन्छ, इमोसन नै छैन भनेदेखि त केही नै हुँदैन जस्तो लाग्छ मलाई।
एब्सोल्युटली।
सो विपनामा परिणत गर्ने दिन आउँदैछ, त्यो बेलामा फेरि टकमा बसौँला। सपना भन्नुभएको थियो विपनामा परिणत भयो कि भएन भनेर।
मलाई तपाईँको अलिकति बाल्यकालतिर पनि फर्किन मन लागिसक्यो उज्वल थापाजीको कुरा गरिसकेपछि। त्यतिखेर त तपाईँ एकदमै युवा अवस्थाको हुनुहुन्थ्यो, तर तपाईँको बाल्यकाल कस्तो थियो?
मेरो बाल्यकाल रमाइलो थियो भनौँ। एकल आमाले हुर्काएको एकल छोरी हुँ। आमाले आफ्नो सामर्थ्यले भ्याएको जति दिएर मलाई हुर्काउनु भएको हो। आमालाई ढाडस दिनलाई आमाको आमा मेरो हजुरआमा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, कट्टर वैष्णव हुनुहुन्छ, एकदम कन्जर्भेटिभ। मामा घर म मावलीमै हुर्केकी हुँ। त्यो ढाडस दिएर नै म यहाँसम्म आइपुगेको हुँ। अब दुःखको कुरा गर्नु पऱ्यो भने दुःखहरू त धेरै नै हुन्छ नै, किनभने समाजमा एकल आमाबाटै अगाडि बढ्ने भन्ने कुरो सजिलो छैन होइन। त्यसमाथि पनि एजुकेसन क्वालिफिकेसन नभएको, हुन नसकेको आमा भने पछाडि त झन् गाह्रो त भइहाल्छ। तर सुखद पक्षको हेर्दाखेरि चाहिँ जे जे आफ्नो शक्तिले भ्याउनु भयो मलाई सबै दिनुभयो। सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई पढाइदिनु भयो। पढाइदिइसके पछाडि त आफ्नो विचार चेतना आयो। म आफै एसएलसी पछाडि मैले टेलिमार्केटरको जब गरेर मेरो +2को आधा फी त मैले आफैले धान्दै गएको हो होइन।
वाह,
त्यस कारणले जे जे दिन सक्नुभयो दिनुभयो। बुवाको अभाव चाहिँ सधैँभरि खड्की नै रह्यो। मलाई किन छोडेर गयो होला, मेरो के गल्ती थियो भन्ने त्यो गिल्ट पर्सपेक्टिभले सधैँभरि हुनुहुन्छ।
अरू साथी अरू सबैको बुवाहरू हुनुहुन्छ, मेरै किन बुवा हुनुहुन्न?
अनि फेरि मैसँग आएर कुरा गर्छन् होइन। म त फादर्स डेमा स्कुलै जान मन लाग्दैन थियो कहिले पनि, बिदान दिँदैन थिएँ, स्कुल पनि जान मन लाग्दैन थियो। अनि ए यस्तो दिएँ उस्तो दिएँ भन्दाखेरि भन्दा एकदम धेरै गाह्रो हुन्थ्यो कि। अनि किन किन नाइ भन्ने प्रश्नले धेरै पिरोल्थ्यो पनि। अनि नहुँदा पनि आमाले सबै थोक गर्दाखेरि पनि आमालाई किन फुल रेकग्नाइजेसन दिँदैन सोसाइटीले?
सोसाइटीले।
मेरो बिल आमाले भर्नुहुन्छ, बिल टु फलानु मिस्टर फलानुको छोरी भनेर किन आउँछ, किन मम्मीको नाम आउँदैन भन्ने प्रश्न त्यो सानैदेखि मलाई चाहिँ विद्रोही क्रान्तिकारी बनाएको चाहिँ राज्यले नै हो, सानैदेखि सोसाइटीले नै हो।
मैले त्यो कहाँनिर जोड्न खोजेँ भने अक्सर मान्छेहरूले यो चुनावको बेलामा अथवा अगाडि पछाडि तपाईँलाई सम्झियो भने सम्भवतः तपाईँको पहिलो तस्बिर जुन सार्वजनिक भयो, तपाईँ कहीँ भाषण गर्दै हुनुहुन्थ्यो विवेकशीलको उम्मेदवारको रूपमा, कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म 21 वर्षको थिएँ।
21 वर्षको हुनुहुन्थ्यो। मैले तपाईँलाई बाल्यकाल किन सोधेको भने त्यो राजनीतिक चेत कसरी आयो, त्यो पारिवारिक कष्ट अथवा आमाको त्यो सङ्घर्ष अथवा त्यो हजुरआमा, के चिजहरूले अथवा परिस्थितिले तपाईँ उज्वल थापा एन्ड विवेकशील संस्थासँग भेट भयो अनि त्यहाँ तपाईँ बढी प्रभावित हुनुभयो, के फ्याक्टरले तपाईँलाई पहिलोपटक राजनीतिमा म प्रवेश गर्नुपर्छ भन्ने चेत आयो? किनभने त्यो बेलामा त्यो 21 वर्षको युवतीलाई स्थापित शक्तिहरू विरुद्ध हाक दिनु सामान्य कुरा थिएन। या त एकदमै जोकर, कसैले पनि आँट नगरेको कुरा, या त एकदमै साहसिक एउटा विद्रोही जसले फरक तरिकाले सोचिरहेछ। त्यो परिस्थिति कसरी जन्मियो?
एउटा चाहिँ राजनीति भन्ने क्षेत्र हो या नहो, तर मलाई सानैदेखि चाहिँ मलाई देशमा यस्तो काम गरेर चाहिँ मर्नु छ, मेरो नामको एउटा च्याप्टर नेपाली किताबमा हुनुपर्छ भन्ने लाग्थ्यो कि।
त्यो त सबै युवाहरू लाग्छ, सबै बाल्यकालमा सबै केटाकेटीलाई सपना देखिन्छ नि।
मलाई चाहिँ त्यस्तो लाग्थ्यो, मलाई अरूको थाहा छैन, मलाई चाहिँ त्यस्तो एकदम धेरै लाग्थ्यो सानैबाट। अनि म सानैबाट युथ क्लबहरू, सानो क्लबहरू भन्नाले एकदम 4-5 क्लासमा हुँदाखेरि नै ल हामीहरू सबै मिलेर 20-20 रुपियाँ उठाउँ, डस्टबिन किनौँ, कुचो सुचो किनौँ, बढालौँ, हामीले सफा गर्नुपर्छ, त्यस्तो खालको एटिट्युड भएको म थिएँ सानैदेखि नै। राजनीति नै भनेर चाहिँ ठ्याक्क आएको चाहिँ आमाको नाममा नागरिकताको केस पछाडि हो। आमाको नाममा नागरिकता बन्दै बन्दैन भने पछाडि त नागरिकता त जसरी पनि बनाउनु पर्यो। अनि त्यतिखेरको फेरि नागरिकता किन चाहिन्छ भन्दाखेरि ब्याङ्क अकाउन्ट खोल्न, अब त्यहाँ जागिर खान गएको छ, एसएलसी पछि नै जुन मैले भने टेलिमार्केटरको, उसले चाहिँ अब क्यासमा स्यालेरी नदिने, त्यतिखेरको ब्याङ्क सिटिजन ब्याङ्क हो कि कुन ब्याङ्कमा चाहिँ खाता खोल्नुपर्छ भने खाता खोल्न गएको नागरिकता नभई हुँदैन भन्यो। आफ्नो स्यालेरी पाउनको लागि चाहिँ नागरिकता खोज्न पर्यो मैले। अनि बुवालाई पहिलोपटक भेट भएकै 17 वर्ष पछाडि, त्यो एउटा ठुलो इमोसनल ट्रमा हुँदो रहेछ कि भेट भइसक्यो, तर कस्तो रूपले भेट भयो भनेदेखि अब त्यो रिलेसन एकदम प्रगाढ रूपले अगाडि बढ्न पनि सक्दैन, किनभने फ्यामिली अर्को इस्टाब्लिस भइसक्यो। अब म त भिलेन होइन नि त, अर्को फ्यामिली इस्टाब्लिस भइसके पछाडि चाहिँ गएर बिथोल्थेँ नि। त्यसमा त म एकदम माइन्डफुल थिएँ सानैबाट, किनभने मेरो छैन तर उता त राम्रो छ नि त, they are very happy भन्ने थियो।
हो हो।
तर he was a very good person, किनभने म जाने बित्तिकै इन्तु परन्तु केही नभनिकन मेरो नागरिकता अहिले is no more, last year उहाँ बित्नुभयो, उहाँले इन्तु परन्तु केही नभनिकन मेरो नागरिकता बनाइदिनु भयो होइन।
अहिले हुनुहुन्न उहाँ?
म त्यसमा धेरै खुसी छु। मेरो हजुरआमाले पनि सधैँ प्रेज गर्नुहुन्छ, जीवनभर कति कष्ट भयो तर नागरिकता बनाइदिनु भयो भनेर। तर त्यही नागरिकता बनाउँदाखेरि पनि त्यहाँ सरकारी निकायले मेरो आमाको नागरिकता मैले दिँदा दिँदै पनि ड्यास लेखेर छोडिदियो कि उसलाई अझ मलाई घोच्नु नै थियो। ठ्याक्क त्यो ड्यास लेखेको पोइन्टमा चाहिँ अनि मेरो मनमा आएको थियो, पक तिमीहरूलाई एक दिन तिमीहरूलाई चाहिँ महिलाले निर्देशन गर्नुपर्छ अनि तिमीहरूले ड्यास लेख्लास् भन्ने आएको के मनमा। अनि त्यो महिला चाहिँ म किन हुन सक्दिनँ भन्ने अर्को पनि मलाई आफै नै आयो। अनि म काठमाडौँ आइसके पछाडि चाहिँ भोटर रजिस्ट्रेसनमा आफूले आफूलाई रजिस्टर गरेँ र सुरुवाती कालमा विवेकशील नेपाली पत्ता लाउनुभन्दा अगाडि त म चुनाव बहिष्कारको पोइन्टमा थिएँ, किनभनेदेखि त घर छेउको रोडै पिच भएको छैन, धेरै वर्ष भइसक्यो, उहाँहरू सधैँ भोट माग्न आउनुहुन्छ।
किन भोट हाल्नु पर्यो?
अनि म चाहिँ फेरि समाचार धेरै पढिरहने पहिल्यैबाट, 62 63 पछाडि त अझ धेरै, स्कुल बन्द छ कि छैन भन्ने मेन फोकसले पढ्थेँ, तर त्यो पढ्दा पढ्दै धेरै अनुहारहरू धेरै नामहरू मैले चिन्न थालेको थिएँ। त्यो आमाको नाममा नागरिकताको कुराले मलाई एकदम विद्रोही बनाएको हो। त्यस पछाडि मैले अझ धेरै आँखाले चाहिँ देख्न थालेँ कि महिला हिंसाको कुराहरू देखिन थाल्यो, किन भइरहेछ, किन रिपिटेडली आइरहेको छ भन्दा भन्दै भन्दा भन्दै विवेकशील नेपाली अभियान पत्ता लाग्यो। नेपाल खुल्ला छ भन्ने मेरो फर्स्ट आन्दोलन हो। अनि फर्स्ट आन्दोलन नारायण गोपाल चोकमा आफ्नै घर वरिपरि राष्ट्रिय झन्डा बोकेर नेपाल खुल्ला छ भन्न पाउँदाखेरि त म त एकदम क्लाउड नाइनमा थिएँ, ओहो एकदम ठुलो काम गरेँ मैले भन्ने थियो। अनि त्यही पोइन्टमा चाहिँ मेरो अरूहरूसँग इन्ट्रोडक्सन भयो। चिने मान्छे कोही पनि हुनुहुन्थेन, म आफै एक्लै गएको हो। फेसबुक चलाउँथेँ पहिलेबाट, फेसबुकमा हेरेँ उहाँहरूको बारेमा र ह्यान्डसेक गर्नुभयो, ल जाउँ हाम्रो क्याम्पेन भइरहेछ भन्नुभयो, हुन्छ भने ह्यान्डसेक गरेको मान्छे उज्वल थापै हुनुहुँदो रहेछ, उहीँ हुनुहुँदो रहेछ पार्टी प्रेसिडेन्ट पनि। त्यस्तो पार्टी भनेपछि त एकदम ठुलो मान्छे बुढो मान्छे मात्र जाने भन्ने एउटा पर्सेप्सन बिल्ड भएको बेलामा सबै यङ छन्, गिटार बजाइरहेछन्, हाहु गरिरहेछन्, म जस्तै मान्छे छन्। अनि उहाँहरूसँग कुरा गर्दाखेरि पनि सबैको पर्सनल स्टोरी केही न केही भएको भएर विद्रोही हुनुभएको रहेछ। अनि मैले पछाडि कहिले पनि फर्किनँ, जस्ट वेन्ट अन।
त्यस पछाडि तपाईँलाई मेयर बन्ने प्रस्ताव गरियो कि मेयर कोही पनि उठ्न तयार नभएपछि तपाईँले म उठ्छु भन्नुभयो?
कोही पनि उठ्न तयार नभए पछाडि हो यो चाहिँ। अब कति धेरैजना विज्ञ बाहिरको विदेशी युनिभर्सिटीबाट पढेर आउनु भएको खतरा मान्छेहरूलाई पनि हामीले धेरै प्लिड गरेका थियौँ। हामीले खुल्ला उम्मेदवार नीति
विवेकशील पार्टी भन्ने एउटा पार्टी पनि होइन, विवेकशील नेपाली दल भइसकेको थियो।
विवेकशील नेपाली दल भइसकेको थियो।
पहिले त एउटा सामान्य गैर सरकारी संस्थाको रूपमा थियो, एउटा समूह जस्तो मात्रै थियो, एउटा समूह थियो, अनौपचारिक समूह जस्तो।
हो हो हो, होइन थिएन, समूह मात्रै थियो।
त्यो दल दर्ता भयो। दल दर्ता भएपछि उसले के निर्णय गर्यो भने मेयरको उम्मेदवारी दिने, हामी मेयर लडौँ भनेर निर्णय गर्यो, तर कोही पनि मेयर लड्न तयार भएनन्।
हो, भएन। काठमाडौँको एकदम नाम चल्नु भएको मान्छेहरू जो पछि गएर चाहिँ पार्लियामेन्टमा पनि।
अनि कसैले मुख हेरेर तिमी उठ्छौसम्म भन्न भ्याएको थियो कि तपाईँ आफैले म उठ्छु भन्नुभयो?
अनि अब हामीले त धेरैलाई रिक्वेस्ट पनि गरेका थियौँ। त्योभन्दा अगाडि काठमाडौँमा हामीले खासमा सर्वे गरेका थियौँ। काठमाडौँको यो महानगरपालिकाको क्षेत्रहरूलाई क्लस्टर वाइज डिभाइड गरेर सर्वे गरेर कुन चाहिँ मुद्दा इम्पोर्टेन्ट छ भनेर त्यो मुद्दालाई नै पछि हामीले मेनिफेस्टोमा लिएर आएको थियौँ होइन। अनि कोही पनि मान्दैनन्, कोही पनि मान्दैनन्। अनि यो नमान्ने त हुँदैन, हामीले त अहिलेको यो स्ट्याटस कोलाई त च्यालेन्ज गर्नै पर्छ नि त भन्ने छलफल हुन थाले पछाडि को त को त भन्दाखेरि ल म पनि हो भनेर म पनि आएँ। साथीहरूले पनि रन्छु तिमी पनि हुनसक्छौ भन्नुभयो। अनि लक्किली फागुन 20 गते म 21 वर्ष पुगेको होइन, नभए म 20 वर्ष नै हुन्थेँ। सो 21 वर्ष पुग्नु पनि अनि 21 वर्ष क्राइटेरिया हुनु पनि, 21औँ शताब्दीको पनि, 21 नम्बरको इष्टकोट पनि, सबै कुरा जुराउँदै जुड्दै गएको पनि त्यही के थियो भनेदेखि
त्यो आवाजमा कति परिपक्वता थियो अथवा कति सही निर्णय थियो त्यसले त तपाईँलाई अहिले पे गर्यो होला, तर त्यतिखेर अहिले यसो सोच्दाखेरि तपाईँले कति बुझेर त्यो उम्मेदवारी दिन खोज्नुभयो?
त्यो एकदमै सही निर्णय थियो, त्यो हुनैपर्ने थियो। मभन्दा बाहेक झन् अरूबाट भए झन् गजब हुन्थ्यो, तर त्यो हुनैपर्ने निर्णय थियो। किनभने महानगरपालिका त एउटा काठमाडौँ महानगरपालिका यस्तो क्षेत्र हो जहाँ परिवर्तन भइसके पछाडि चाहिँ देशैभरि त्यसको रिफ्लेक्सन आउँछ कि। अनि हामीले अहिले पनि स्ट्याटस कोलाई च्यालेन्ज गरेनौँ भनेदेखि त उहाँहरू सधैँभरि हाम्रै त हो नि, विरासतमै आएको हो नि भनेर लिनुहुन्छ, यो गर्न दिनुहुन्न भन्ने एउटा पोइन्ट। अर्को चाहिँ I was very aware, म ब्याचलर्स थर्ड इयरमा पढिरहेको थिएँ, डेभलपमेन्ट स्टडिज होइन पढिरहेको छु। अब एकदम जान्ने मान्छे म भइसकेँ त होइन, जान्ने मान्छे त कोही पनि कहिले पनि पूर्ण रूपले हुँदैन, तर मलाई चाहिँ हाम्रो टिम स्पिरिटमा चाहिँ एकदमै विश्वास थियो। किनभने टिममा चाहिँ पिएचडी गराएदेखि लिएर सङ्घ संस्थामा काम गर्नु भएकोदेखि लिएर सिएदेखि लिएर सबैजना हुनुहुन्थ्यो, सबैजना हुनुहुन्छ। म सबैजनाको कुरा पनि सुन्छु, म अहिले परिपक्व त भइसकेको छैन तर म इमान्दार छु भन्ने नलेज चाहिँ थियो मलाई।
मलाई एउटा प्रश्न नि, यसलाई यसरी कम्पेयर गर्दा हुन्छ होला, तपाईँले त्यसलाई अहिले त तपाईँलाई सजिलो पनि हुन्छ होला। अघिल्लो पटक काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले अथवा बालेनजीले जसरी स्थापित राजनीतिक शक्तिहरू विरुद्ध च्यालेन्ज गर्नुभयो र अथाह भोट ल्याएर जित्नुभयो, भलै तपाईँले हार्नुभयो तर उहाँभन्दा कति वर्ष अगाडि, करिब करिब झन्डै झन्डै 8 वर्ष 5-7 वर्ष अगाडि तपाईँले पनि काठमाडौँको मेयरको लागि स्थापित शक्तिहरू विरुद्ध उम्मेदवारी दिनुभएको थियो।
5 हजुर हो,
भलै कति मात्रै मत ल्याउनु भयो?
23,500,
23,500 मत ल्याउनु भयो। जित्नेले कति ल्याएको थियो?
64,000।
64,000 ल्यायो। ग्याप जतिसुकै होस्, तर त्यसरी बिउ रोपेको, त्यसरी स्थापित शक्तिहरू विरुद्ध धावा बोलेको एउटा विवेकशील आन्दोलन आजसम्म आइपुग्दा किन कमजोर भयो? त्यो चेत त अरू कसैले सोच्नुभन्दा अगाडि त्यो चेतना आएको त्यो संस्था कमजोर कसरी भयो?
74 सालको लोकल इलेक्सन पछाडि जुन सङ्घीय निर्वाचन आउँदै थियो, सङ्घीय निर्वाचन आउनु अगाडि नै विवेकशील र साझा एकीकरण भयो, निर्वाचन नै केन्द्रित भएर कमजोर हुन थालेको चाहिँ एकीकरण पछाडि नै हो
यसरी भनौँ, यस वर्ष यसरी, त्यस पछाडि अर्को एउटा साझा पार्टी जन्मियो अनि पछि एकीकरण भयो, धेरै पछि धेरै पछि।
भयो। एकीकरण भए पछाडि अब पार्टीगत रूपमा चाहिँ एक भयो जस्तो छ, तर भावनात्मक रूपले कार्यशैलीको रूपले कहिले एक हुनै सकेन। त्यस कारणले सकस त्यो एकदमै धेरै डिफिकल्ट हुन थाल्यो सबै त्यो भित्रको प्रोसेसहरू, मुभमेन्टहरू, हामीले गर्ने कामहरू।
किन नेताहरू त हुनुहुन्थ्यो नि त्यतिखेरसम्म, उज्वल थापा हुनुहुन्थ्यो, रविन्द्र मिश्रजीहरू हुनुहुन्थ्यो, तपाईँहरू सबै हुनुहुन्थ्यो।
फ्युजन राम्ररी हुन सकेन, फ्युजन कहिले पनि राम्ररी हुन सकेन। र यसको
त्यो कुरा उज्वलजीले पनि बुझ्न सक्नु भएन छ।
दाइले अझ चाँडै बुझ्नु भएको थियो, दाइले हामीलाई पहिल्यै अवेर गराउनु भएको थियो, यस्तो यस्तो हुँदैछ, विवेकशील भ्याल्युज चाहिँ मेटिँदैछ, this and that भनेर यहीँ बालुवाटारमा। अनि हामीले चाहिँ कहाँ दाइ यस्तो भन्नुभएको हुँदैन, बल्ल पार्टी एकीकरण भएको छ, हामीले तपाईँले भनेको मान्दैनौँ भनेर त्यो मिटिङ छोडेर आउने रिस भएको मान्छे मध्येमा म पनि हो। दाइले पहिल्यै हिन्ट दिइसक्नु भएको थियो, तर त्यो हिन्ट चाहिँ जब नम्बर गेममा आएर चाहिँ त्यो विवेकशीलवालाहरूलाई चाहिँ कमजोर बनाउनलाई माइनोरिटीमा पार्नकै लागि नयाँ को को केन्द्रीय सदस्यहरू थप्ने र आफै थप्ने भन्ने पोइन्टमा पुग्न थाले पछाडि चाहिँ हामीले यस्तो राजनीति गर्न खोजेको थिएन, कहिले पनि थिएन भन्नेमा पुग्यो।
माइनोरिटीमा पर्यो, ठिक छ। त्यस पछाडि तपाईँहरू फुट्नुभयो।
फुट्यौँ, फुटे पछाडि फेरि अनेकौँ गन्थन मन्थन भयो। त्यस पछाडि कास्की 2 को उपनिर्वाचन लड्यौँ। कास्की 2 को उपनिर्वाचन लड्दाखेरि हरेक ठाउँमा म त लगभग एक महिना निर्वाचनमै भएर काम गरेँ। हरेक घर दैलोमा चाहिँ किन फुट्नुभयो, किन फुट्नुभयो, जुट्नुहोस् अब, किन फुट्नुभयो, जुट्नुहोस् अब भन्या भने भन्या भने एकदम धेरै कठिन भएर ए जुट्नै पर्ने रहेछ त भनेर फेरि जुट्यौँ पनि। तर हामीहरूको के चाहिँ बुझाइ गलत भयो भनेदेखि फुटाइ किन फुट्यो भन्ने पनि राम्रै जस्टिफिकेसन हामीले दिनुपर्ने रहेछ। मिडियामा आएर बाहिर गएर यो यो थियो है भन्नेमा पनि हामी चुक्यौँ। पछि जुटिसके पछाडि त जुटेपछि त नयाँ केही गरेर देखाउनु पऱ्यो नि त। सो एनर्जीहरू चाहिँ डाउन भइरहेको रहेछ क्या, सधैँ उही एनर्जी त भइरहँदैन नि त।
तर त्यो उज्जवलजी रहिन्जेलसम्म त्यसलाई जेनतेन तानिरहनु भएको थियो, संस्थागत केही न केही एक्टिभिटिजहरू भइरहेको थियो, तर उहाँ नरहने बित्तिकै अरू बाँकी तपाईँहरूले त्यसलाई निरन्तरता दिन नसकेको हो।
पार्टीगत रूपमा पार्टीलाई नै बचाउने भनेर बचाइ त रखियो विवेकशील साझा पार्टी भनेर पहिलोपटक महाधिवेशन पनि गरेर Party as a party entity, तर लाइफ चाहिँ एकदम लाइभली भएन। उज्जवल दाई हुन्जेलसम्म ए अभिभावक हो, ए दाई हो भन्ने त्यो अलिकति भयो भने डर, पार्टीलाई तलमाथि गर्न मिल्दैन है, खोल्ने मान्छे यहीँ अगाडि छ भन्ने पनि थियो। दाई बितेर जानु भएपछि त धेरै कुरा गयो।
र आज त्यो विवेकशील रासपामा मिसिएको देख्दाखेरि यदि उज्वल थापा जीवित हुनुहुन्थ्यो भने उहाँले के भन्नुहुन्थ्यो होला?
He would be very happy, किनभने विवेकशील र साझा एकीकरण गर्दाखेरि पनि अब बरु मैले त्यतिखेर दाई कार्यगत एकता गरौँ, मैले त्यति बुझाएको थिएँ, कार्यगत एकता गरौँ, चुनावको लागि गरौँ, पार्टी नै एकीकरण नगरौँ भन्नेसम्मको चाहिँ बरु भन्थे।
सेफ ल्यान्डिङ भयो भनेर।
दाईले के भन्नुहुन्थ्यो, पोजिटिभली हेर्नुपर्छ रन्जु, सधैँ कुरा शङ्काले हेर्नु हुँदैन, 1 + 1 11 हुने हो, यस्तो नभन भनेर एकदम धेरै कन्भिन्स गर्ने मान्छे दाई। दाईले सधैँभरि के भन्नुहुन्थ्यो भनेदेखि पार्टी भनेर चाहिँ एउटा माध्यम मात्र हो है, एकदम रिजिड भएर बस्ने होइन, गोलमा स्टिक हो, गोलमा रिजिड हो, माध्यममा रिजिड नभऊ भन्ने मान्छे नै उज्वल दाई भएको भएर he would have expressed एकदम ठुलो इन्ट्रेस्ट आरएसपीसँग पनि, अझ अझ मजाले, अझ स्ट्रङली होइन। अनि उहाँ आउनु भएको भए त झन् भ्याल्यु बेस्ड पोलिटिक्समा त दायाँ बायाँ गर्नलाई नै उहाँ देखेरै सबैजना डराउँथ्यो जस्तो लाग्छ क्या मलाई।
ओके, हुन्छ, म अलिकति तपाईँको मेयर एक्सपिरियन्स, त्यतिखेरको मेयर इलेक्सनको एक्सपिरियन्स सोध्छु अनि बल्ल फेरि यतापट्टि आउँला। त्यतिखेरको एक्सपिरियन्स सुनाउनुहोस् न, कति सजिलो भयो त?
सजिलो र गाह्रो शब्दमै मैले त्यो एक्सपिरियन्सलाई राखेको छैन, त्यो त म्याग्निफिसेन्ट एक्सपिरियन्स थियो। किनभने चप्पल कारखाना पार्टी अफिसमा अपरेसन्स टिम पुरै चलायमान छ, 24 आवर्स चलायमान छ, हामी टेम्पूमा चलायमान छौँ, घर दैलो गरिरहेको छौँ, इन्टरेक्सन प्रोग्रामहरू गरिरहेको छौँ, विदेशबाट विदेशमा हुनुभएको नेपालीहरू नागरिकहरू चलायमान, रेस्पोन्स राम्रो गर्नुभएको थियो।
मान्छेले पत्याउँथे, रेस्पोन्स राम्रो गर्थे,
र मलाई हेक्का पनि थियो के भनेदेखि यो उम्मेदवारी चाहिँ जोकर भएर निस्किन पनि सक्छ, मेरो म्याक्सिमम् भोट चाहिँ 86, 87 अथवा 90 आउन सक्छ भन्थेँ क्या मैले, म भन्थेँ म होइन।
100भन्दा कम पनि आउन सक्छ।
अनि एकदमै कम आयो भने 2 भोट मात्र आउन पनि सक्छ, मम्मीको र मेरो मम्मीले त मलाई हाल्नुहुन्छ नि त, कन्फिडेन्स त त्यसमा छ मेरो। सो त्यति नै आउन सक्छ, हामीले जित्न पनि सक्छौँ, बिचमा पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर regardless of result you have to fight. त्यो चाहिँ रन्जुको स्पिरिट हो पहिलेदेखि, चाहे 74को होस्, चाहे 79मा सङ्घीय निर्वाचन मैले क्षेत्र नम्बर 5बाटै लडेँ, 600 भोट मात्रै पाएँ, तर त्यो इलेक्सन पनि 2 भोट आउने भए भए पनि म लड्थेँ, किनभने त्यो मेरो अर्कै अर्कै कुराको ब्याटलको लागि थियो होइन। सो त्यसको लागि रेडी भएर गएको हो। एभ्री डे वाज मार्भेलस। हामी इन्टरभ्यूमा जाने, इन्टरभ्यूमा जाँदाखेरि त मैले त कान्तिपुरकै इन्टरभ्यूमा जाँदा एउटा पोइन्ट बिर्सेको पनि छु होइन, पोइन्ट बिर्से पछाडि मलाई एकदम जोकर बनाएको पनि छ। अब बिर्से त बिर्सेँ, अब इनोसेन्ट भएँ नि त म होइन, लगायतका भनेर मैले टालटुल गर्न सक्थेँ, मलाई त्यो टालटुल गर्न मिल्छ भन्ने पनि थाहा भएन। सो हामी देशैभरिको विवेकशीलका सदस्यहरू चाहिँ एक भएर लागेका थियौँ क्या त्यो आन्दोलनको लागि। हाम्रो लागि चाहिँ त्यो 2070 2070 सालदेखि मेरो लागि चाहिँ 2070 सालदेखिको जर्नीलाई चाहिँ कन्टिन्युएसन थियो। प्लस 74मा हामीले राम्रो गऱ्यौँ भनेदेखि अरू लिडर्सहरूले बाटो पाउनुहुन्छ भन्नेमा चाहिँ I was very clear. अनि मलाई चाहिँ त्यो सधैँभरि गर्न मन लाग्ने मान्छे हो कि आफू हिँडिदिँदाखेरि चाहिँ कठिन हुन्छ, पहिलोचोटि हिँड्या हो नि त बाटो, तर अरूले चाहिँ फेरि त्यही बाटो कोरिरहनु पर्दैन, त्यो मान्छेहरूले बाटो हिँड्न पाउँछन्
यो पटकको तपाईँको एक्सपिरियन्स भन्दा मलाई त्यतिखेरको एक्सपिरियन्स पनि किन फर्केर हेर्न मन लागेको भने त्यो बेला नै पनि स्थापित राजनीतिक शक्तिहरूको अथवा दलहरूको एक किसिमको सिन्डिकेट जस्तै थियो नि त।
थियो
हरेक संरचनाहरूमा उनीहरूकै सिन्डिकेट थियो, भ्रष्टाचार चरम मौलाएको थियो, त्यसको विद्रोह हो नि त उज्वल थापा होइन, विवेकशील त्यसको विद्रोह थियो।
हो।
त्यो त्यतिखेर त्यो समाजले त्यो कुरा बुझ्दा बुझ्दै पनि किन तपाईँलाई अप्रिसिएट गरेन? हुन त त्यति ठुलो मत तपाईँले पाउनु भनेको पनि अप्रिसिएसन हो, तपाईँले 100 मात्रै सोचेर, त्यो आफै पनि बिम्ब हो, ठुलो विद्रोह हो, तर जिताएर पठाएन तपाईँलाई। त्यो मतदाताको मनोविज्ञान के रहेछ? यो पटक तपाईँ संसदीय निर्वाचनमा जब जानुभयो तपाईँलाई अत्याधिक मतले जिताएर पठाए। यो निलो लहर थियो अथवा घन्टीको लहर थियो अथवा बालेनको क्रेज थियो, म एकछिनपछि आउँछु। तर त्यतिखेर किन एक्नोलेज गरेन, किन इन्डोर्स गरेन जस्तो लाग्छ?
एउटा चाहिँ मलाई 23,500 मत दिनु नै सबभन्दा ठुलो इन्डोर्समेन्ट भन्ने लाग्छ स्टिल,
पक्का हो।
पक्का हो,
किनभने त्यतिखेर उम्मेदवारको रूपमा म मात्र परिचित भइनँ, मतदाताको रूपमा उहाँहरू पनि विद्रोही हुनुहुन्छ है भन्ने सङ्केत उहाँहरूले दिनुभयो होइन।
एब्सोल्युटली।
ठुला दलले त सधैँभरि यसपालि यत्रो ठुलो लहर आउँदाखेरि त हामी 30,000 40,000को मार्जिनले जित्छौँ भनेर गफ दिन सक्ने दलका नेताहरूले त त्यतिखेर त पत्याएकै थिएन। मेरो पालीमा पनि कान काटिदिन्छु भन्नेहरू धेरैजना हुनुहुन्थ्यो होइन,
दलले होइन, परिवर्तन चाहने मान्छेहरूले पनि पत्याएको थिएन होइन।
पत्याएकै थिएन। ए भर्खरको आएको
परिवर्तन खोजिरहेछ, ऊ वाक्क भएको छ, तर विवेकशीललाई भोट हालिरहेको थिएन, तपाईँलाई मत हालिरहेको थिएन।
थिएन। एउटा कुरा चाहिँ विवेकशील नेपाली दल हो भनेर पनि मान्छेलाई लिन गाह्रो कि, किनभने दल भनेको छ टायर पनि बाल्दैन, चक्काजाम पनि गर्दैन, त्यो त दलको क्याटेगोरीमै परेको थिएन क्या।
त्यो उज्जवलजीको अलिक बढी शालीन, अलिकति सादगी शैलीले कहीँ ब्याकफायर गरे, जस्तो अहिलेको राजनीतिमा अलिक बढी चटपट, अलिक बढी नखराहरू छ नि, अलिक बढी लाउड, अलिक बढी स्ट्राटेजिजहरू देखिन्छ नि, अलिक बढी पोलिटिकल छ। त्यतिखेर उहाँ अलिक बढी पोलिटिकल नदेखिएको हो विवेकशील,
होइन, पोलिटिक्स नै रिडिफाइन गर्ने भने पछाडि त अलिक फरक त हुनु परिहाल्यो नि।
अलिक फरक हुनु पऱ्यो नि त।
अहिले आएर प्लेकार्ड देखाएर चाहिँ प्रोटेस्ट हुन्छ भनेर इस्टाब्लिस गर्नलाई त ठुलो रोल छ नि। नेपाल खुल्ला छ भन्दा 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 काठमाडौँमा चाहिँ कमसेकम एटलिस्ट काठमाडौँ लगायतका सहरी भेगमा नेपाल बन्द चाहिँ अब इम्प्लिमेन्ट हुनै सक्दैन। त्यतिसम्मको कठिन यात्रा त गरेको हो। त्यस कारणले त्यो शालीनताले चाहिँ हिँडुल गर्न पाउँदैन थियो।
जुन बेला मान्छे हिन्डुल पनि गर्न पाउँदैन थियो, बन्दको बन्द हुन्थ्यो।
हामीले त रिस्क लिएर सटर खोल्दै हिँडेको थियौँ, खोल्नुहोस् सटर, नेपाल खुल्ला छ, बन्दले देश बन्दैन भन्दै कन्फिडेन्स दिँदै हिँडेका थियौँ हामीहरूले। सो त्यो शालीनताले ब्याकफायर गर्यो भन्ने लाग्दैन। शालीनताले ब्याकफायर गराए भए अहिले किन हामी नि उज्वल थापाकै यो लिगेसीमा छौँ भनेर सबैजना भनिरहेको हुन्थ्यो होला।
त्यसो भए अब मलाई भन्नुहोस्, त्यो पनि एक किसिमको विद्रोह थियो। यो पटक पनि रन्जु दर्शनाको उम्मेदवारी त्यो काठमाडौँ 1 नम्बर क्षेत्रमा विद्रोह थियो नि, त्यतिखेर र अहिलेको मतदाताको मनोविज्ञानमा के फरक पाउनुभयो?
अहिलेको मतदाता त उम्मेदवारहरूभन्दा बढी एक्साइटेड, एकदमै बढी एक्साइटेड र अब चाहिँ we won't look back एटिट्युडमा हुनुहुन्थ्यो।
विद्रोही
इनफ is enough भन्ने एटिट्युडमा चाहिँ उहाँहरू हुनुहुन्थ्यो। सबै घरमा हामी चुपचापै लाग्छौँ, हामीलाई भोट केमा हाल्नु छ थाहा छ भन्नुहुन्थ्यो। सो यो चुपचाप घन्टी छाप भन्ने नारामा धेरै ब्याकफायर पनि भयो। तर यो भनेको चाहिँ क्वेसनै नसोधी घन्टीलाई भोट हाल भन्दा पनि भोट हाल्ने निर्णय हाम्रो हो, हामी चुपचाप लाग्छौँ अहिले, हामी हाल्छौँ भन्ने हो। तर क्वेसन त सोध्नु भयो, म्यानिफेस्टो खै, म्यानिफेस्टो किन रिलिज नभयो? अनि this is the first election जहाँ people are very interested about manifesto. मलाई त एकदमै खुसी लाग्यो।
अभियसली तावाबाट झरेर भुङ्ग्रोमा झर्न त कसैलाई रहर छैन नि त, उसले असुरेन्स त खोजिहाल्छ नि, यति धेरै दिगदारीबाट।
मलाई चाहिँ म्यानिफेस्टो खोज्नु भएकै खुसी लाग्यो। पढ्नु पनि भयो होला धेरैले होइन, किनभने 79 सालमा म स्वतन्त्र रूपले सेलरोटी चुनाव चिन्ह लिएर उठ्दाखेरि मैले म्यानिफेस्टो बनाउन बहुत मेहनत गरेको थिएँ। हाम्रो टिमले मजाले म्यानिफेस्टो प्रिन्ट पनि भयो, एक्सपर्ट लगाएर 5-6 महिना लगाएर म्यानिफेस्टो बनाएको, कसैले पढ्दैन रहेछ। म्यानिफेस्टो पढायो भए त यति थोरै भोट त नआउनु पर्ने भन्ठान्थे। यसपालिको चुनाव अलिक फरक थियो। यसपालि मतदाताहरू अलिकति बढी सचेत हुनुभयो। उहाँहरूलाई सचेत गराएको जेन्जी विद्रोहले हो। जेन्जीहरूलाई धन्यवाद भन्नु पर्यो। जेन्जीहरूले म्यानिफेस्टो मागिरहेछन्, क्वेसन गरिरहेछन्, क्वेसन गरिरहन्छन्। पहिलाको जस्तो इजी चाहिँ छैन।
एउटा फ्याक्टर जेन्जी विद्रोह थियो, अनि बालेन फ्याक्टरले कति काम गर्यो तपाईँलाई भोट आउनु?
काठमाडौँ महानगरपालिकामा जसरी बालेनजी निर्वाचित भएर आइसके पछाडि चाहिँ धुलो मान्डुबाट सफा मान्डु भयो, फोहोर मान्डुबाट सफा मान्डु भयो। त्यसले चाहिँ मान्छेहरूलाई एकदम धेरै
तपाईँको बच्चाको निन्द्रा खुले जस्तो छ, तर हामी गफ गर्दै गरौँ।
उसलाई उसको खाने टाइम पनि भयो।
ओके,
सफा मान्डु भएको कारणले चाहिँ मान्छेहरूले तर ब्रेस्ट फिड त मैले गराउनु पऱ्यो।
किसुजीले हेर्दै हुनुहुन्छ अहिले, ठिक छ ठिक छ ठिक छ। अब फेरि आवाज आयो भने हामी जानुपर्छ।
त्यो एक्सन ओरिएन्टेड भएको लिडरसिप भएको भएर पनि मान्छेहरूले बिलिभ गर्नुभयो हरेक ठाउँमा। उहाँ पनि मेयरसिपमा हुँदाखेरि चाहिँ केही पनि परिवर्तन नआएको भए बिलिभ गर्नु नै हुन्न थियो, तर परिवर्तनहरू देखिएको भएर, भिजिबल ट्यान्जिबल भएको भएर, पार्किङदेखि लिएर सिप मेलादेखि लिएर स्कुलमा बुक फ्री फ्राइडे एक्जिक्युसन गर्नेदेखि लिएर सिम्पल कुरा थियो नि त। अगाडिको मेयरहरूले पनि मजाले गर्न सक्नुहुन्थ्यो कि, तर अगाडिको मेयरहरूले कम्प्लेन बाहेक के पनि गर्नु भएन। त्यसले एकदम काम गरेको छ। बालेन फ्याक्टरले पनि काम गरेछ, रवि फ्याक्टरले पनि काम गरेछ।
ओके, तपाईँको पर्सनल फ्याक्टरले कति काम गर्यो? मान्छे त मानवीय हुन्छ नि, इमोसनल हुन्छ नि त होइन? छोरी जस्तो, कसैको लागि बहिनी जस्तो, कसैको लागि दिदी जस्तो, गर्भवती अवस्थामा सकि नसकी भोट माग्न हिँडिरहेछ, किसुजीले श्रीमानले तपाईँको हात यसरी समाएर डोराएर लिएर गइरहनु भएको छ होइन।
हो
परिस्थितिले तपाईँले टिकट पनि पाउनु भएको, किशोरी जस्तो श्रीमान पनि पाउनु भएको होइन, काठमाडौँको एक नम्बर क्षेत्रको जस्तो मतदाता पनि पाउनुभएको, भाग्यमानी हुनुहुँदो रहेछ नि है।
हो, सबै जुरेको हो, एकदमै भाग्यमानी। काठमाडौँ क्षेत्र नम्बर 1 को घर दैलोहरू गर्दाखेरिको मेरो अनुभव चाहिँ एउटा चाहिँ रन्जु दर्शना गुमनाम नाम थिएन, उहाँहरूले पहिल्यै भोट हाल्नु भएको मान्छे भएको भएर त्यो कन्टिन्युएसनमा पनि आएछ। ए तपाईँलाई पहिल्यै भोट हाले हो नि, तपाईँ फेरि आउनुभएछ, यसपालि झन् जित्ने पार्टीबाटै आउनुभएछ, तपाईँको टिम छ, हामी भोट हाल्छौँ भन्नेमा आयो। सुरु सुरुमा चाहिँ प्रेग्नेन्ट छु भन्ने कुरा नै धेरैलाई त्यो थाहा थिएन, भर्खरै होला 7-8 महिना भन्ने त कल्पना समेत थिएन। पहिला दुब्ले हुनुहुन्थ्यो, अहिले मोटाउनु भएछ भन्ने कमेन्ट आउँथ्यो कि। अनि अलिक पछि चाहिँ होइन उहाँ त प्रेग्नेन्ट हो भने पछाडि चाहिँ बल्ल त्यो तपाईँ मोटो हुनुभयो भन्ने कमेन्ट हट्न थाल्यो। त्यस पछाडि चाहिँ अलिकति लास्ट स्टेजहरू आउनु थाले पछाडि चाहिँ बल्ल ए प्रेग्नेन्ट हुँदाखेरि पनि तपाईँ लागिरहनु भएको छ भन्ने चाहिँ अलिअलि पछि भए पछाडि चाहिँ त्यो पनि त्यो इमोसन्स पनि हिट चाहिँ भयो। किनभने धेरै महिलाहरू मेरो कति धेरै फेसबुकको इनबक्स भरिया छ कि धेरै महिलाहरूले चाहिँ करियर र मदरहुड के चुज गरौँ भन्दा भन्दै ढिलो भएर उहाँहरू अप्ठ्यारोमा पर्नु भएको छ। धेरै महिलाहरूलाई करियरमा मदरहुड सँगसँगै लाँदाखेरि साथ नभएर उहाँ पिरोलिनु भएको छ, दुःख भएको छ होइन। सो यो दुःख यो कष्ट महिलाहरूलाई हुन्छ, तर यसलाई सहजीकरण चाहिँ परिवारले गरिदिन सक्छ है भन्ने उदाहरण चाहिँ मेरो श्रीमान, मेरो परिवारले र यो समाजले दिएको हो।
एब्सोल्युटली।
सङ्गठनकै साथीहरूलाई पनि सुरुमा चाहिँ अलिकति ल प्रेग्नेन्ट मान्छे हिँड्दै हिँड्दैन होला भन्ने थियो होइन, म उहाँहरूभन्दा बढी हिँडिरहेको छु। अनि हिँड्दा हिँड्दै फेरि कसैले चाहिँ अँ उहाँलाई अलिक गाह्रो छ भनेर कमेन्ट गर्नु भने मलाई एकदम रिस उठ्थ्यो कि तपाईँ त बिहान 1-2 घन्टा हिँडिरहनु भएको छ, म त यो हिँडे पछाडि इन्टरेक्सनमा पनि गइरहेको छु, बेलुका घर दैलोमा पनि आइरहेको छु होइन, मलाई किन तपाईँहरू असहाय छ यस्तो छ भन्नुहुन्छ? छैन, जुन दिन गाह्रो हुन्छ गाह्रो हुन्छ, अलिक टेक पज भन्थेँ कि मैले। नभन्दै पनि ठ्याक्कै यसपालि मुखमा सरस्वतीकै बास भएको रहेछ। म चाहिँ चुनावी अभियानको मेरो डेलिभरी डेटको अघिल्लो दिनसम्म पनि म एक्टिभ हुन्छु भनेको थिएँ, नभन्दै अघिल्लो दिन नयाँ बानेश्वर चोकमा भाषण दिएको थियो, भोलिपल्ट चाहिँ एडमिसन भएको ठ्याक्कै एक हप्ता अगाडि, सरी ड्यु डेटभन्दा होइन। सबै कुरा टाइममै भयो,
तपाईँको लागि यो चुनाव do or die पनि थियो, किनभने अघिल्लो अनुभव त राम्रो रहेन, पार्टीको जर्नी पनि राम्रो रहेन, उम्मेदवारी पनि सुखद परिणाममा अन्त्य भएन,
राम्रो रहेन तर राइट इलेक्सनलाई do or die भन्ने हिसाबले लियो भनेदेखि चाहिँ हामी करप्ट हुन्छौँ।
अथवा एउटा अन्तिम पटक थियो, थिएन?
अह, do or die, म चाहिँ do or die भनेर लिँदिनँ, करप्ट हुन्छ, माइन्डसेटै करप्ट हुन्छ।
पक्का हो?
Do or die भनेर लिएपछि त म त जे पनि गर्न तयार हुनु पऱ्यो नि त।
अथवा होइन, जस्तो तपाईँकै पार्टी विलय भएको संस्थाका उम्मेदवार जसलाई तपाईँले पराजित गर्नुभयो तेस्रो पटक, रविन्द्र मिश्रजी स्वयंले के भन्नुभयो भने अब म चुनाव लड्दिनँ, अब मेरो पोलिटिक्स मेरो गेम होइन भनेर। त्यसरी कोही मान्छे त निराश हुन्छ नि त त्यो अवस्थामा।
ठिक छ, उहाँ निराश हुनुभयो, उमेर पनि भयो होइन, मैले ब्लन्टली भन्दाखेरि होइन, म अहिले चाहिँ do or die भनेर ल्याए भए चाहिँ यो साम दाम दण्ड भेद भन्ने उसमा जानु पर्थ्यो र do or die होइन, तर टिम स्पिरिटको चाहिँ कुरा हो।
मेरो उमेर छ, ओके ठिक छ।
जुन बहुमत, जुन 2/3 अपेक्षा हामीले गरिरहेको छौँ त्यसमा एउटा इट्टा म हो है भन्ने चाहिँ मैले स्ट्रङली नै एम्फसाइज गरेको।
आरएसपी चाहिँ रन्जु दर्शनाको लागि एउटा सुखद अवतरण अथवा एउटा वैकल्पिक पार्टी बन्यो कि ओभरअल देशको राजनीतिमै यो वैकल्पिक शक्ति बन्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो लागि, तपाईँको लागि, सबैको लागि नै यो वैकल्पिक शक्ति नै बन्न सक्छ, बन्नुपर्छ।
हो, ब्रेक लिनुपर्छ।
अब चाहिँ ब्रेक लिनुपर्छ।
तपाईँको बच्चाले आमा खोजे हो, किशुजीको प्रयासले अब काम गर्दैन एकछिन।
हो हो।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्।
नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
पछिल्लो समय जसरी तपाईँ विवेकशीलबाट रासपामा पार्टी परिवर्तन गर्दाखेरि चाहिँ केही साथीहरूको चित्त दुखाइ थियो अथवा तपाईँको प्रशंसकहरूको यो अवसरवाद भयो, पार्टी परिवर्तन किन गरेको, त्यस्तो केही थियो?
धेरै कम, धेरैजनाको चाहिँ राइट मुभ लिनुभयो तपाईँहरूले। वैकल्पिक राजनीतिको कन्टिन्युएसन हुनुपर्थ्यो, धुर्मुर धुर्मुर भएको हो कि हो कि जस्तो देखिन्थ्यो। You did good thing भन्ने चाहिँ धेरैको छ, तर पर्सनली अरूहरूले भन्नुभएको भन्दा पनि आफैले रिफ्लेक्ट ब्याक गर्दाखेरि चाहिँ, किनभने म त one of the co founders पनि हो विवेकशील नेपाली। त्यतिखेर दल दर्ता गर्दाखेरि जो जसले प्रोएक्टिभली लाग्नुभयो सबैजनालाई को फाउन्डर्सको रूपमा चाहिँ परिचय दिएको थियो। म one of the co founders पनि भएको र पोलिटिकल माइलस्टोन सेट गर्नको लागि सबभन्दा अग्रपङ्क्तिमा भएकोहरूमध्येको एकजना पनि भएको भएर अलिकति बढी च्यालेन्जिङ इमोसनली पनि पोलिटिकली पनि भइरहेको थियो आफूलाई चाहिँ रिफ्लेक्ट ब्याक गर्दाखेरि चाहिँ। किनभने त्यो सुरुमा जुन क्वेसन सोध्नुभयो त छैन त अब भन्दाखेरि नाम त हुँदैन त, अबदेखि त राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ, विवेकशील भन्ने नाम खोइ, स्माइली खै, तराजु खै भन्ने क्वेसन त आउँछ नि त। त्यस कारणले त्यो आइरहँदाखेरि पनि आफैले एकदम धेरै वैकल्पिक राजनीतिको कन्टिन्युएसन भनेरै आएको हो, कन्टिन्युएसन गर्नु पनि पर्छ। आफू त्यो पोजिसनमा पनि छु र आफूले मूल्य मान्यताको राजनीतिलाई अगाडि बढाएर विवेकशील राजनीतिकै फाउन्डेसन यो हो भनेर बनाउने हिसाबले नै यो जर्नीलाई कन्टिन्यू गर्नुपर्छ। मैले अब मेरो नि त पुस्तान्तरण गर्ने दिन कुनै आउँछ, त्यो दिनसम्म आउँदाखेरि पनि विवेकशील राजनीतिको कन्टिन्युएसन हो यो भनेर डिफाइन गर्ने पोइन्टसम्म लानु छ भनेरै मनलाई दह्रो बनाएको थिएँ मैले चाहिँ।
अच्छा, मलाई अलिकति देशको राजनीतिक अवस्था सँगसँगै युवाहरूको पनि कुरा गर्न मन लाग्यो। तपाईँहरूले विवेकशील त्यतिखेर परिकल्पना गर्दाखेरि अथवा तपाईँको त्यो बेलाको संलग्नताको हिसाबले हेऱ्यो भने त्यो विद्रोह थियो। आज रासपामा धेरैका लागि अवसर भयो, राजनीतिक अवसर भयो, तर धेरै युवाहरू त सामान्य अवसरबाट पनि वञ्चित छन्। आज पनि सयौँ हजारौँ युवाहरू पासपोर्ट बोकेर एयरपोर्टमा उभिरहेकै अवस्था छ। ओभरअल देशका युवाहरूको समस्याको बारेमा चाहिँ तपाईँको बुझाइ के छ? तपाईँले पनि त्यो जर्नी गर्नुभयो नि।
हो, ओभरअल देशका युवाहरूको चाहिँ समस्या एउटै क्याटेगोरीमा मात्रै सीमित छैन। युनिभर्सिटीमा जाँदाखेरिको समस्यादेखि लिएर त्यहाँनिरबाट पास भएर लिएर आएको मार्कसिट पछाडि त्यो मार्कसिट देखाएर जागिर खान जाने ठाउँसम्मका समस्याहरू, जागिर खाने ठाउँमा प्रोफेसनलिजम नभएको समस्याहरू उत्तिकै छ। त्यहाँबाट आएको पैसाले पुग्दा पनि पुगिरहेको छैन। सो समस्या एउटा मात्रै छैन, धेरै धेरैवटा समस्याहरू छन्। त्यो मध्येको हामीले सल्भ गर्न सक्ने समस्या भनेको चाहिँ युनिभर्सिटीमा जुन चरम राजनीतिकरण छ त्यसलाई अन्त्य गर्न चाहिँ हामीले सक्छौँ। यो अहिलेको जुन रासोपा सरकार गठन हुन्छ उसले गर्न सक्छ। अर्को मेरिटोक्रेसी बेस्ड यो जब्सहरू किन भइरहेको छैन? राजनीतिमा मात्र मेरिटोक्रेसी होइन, जबहरू लिन जाँदाखेरि पनि त मेरिटोक्रेसी भन्ने भाष्य, त्यो शब्द आफैमा एकदम धेरै खोतलिनुपर्ने शब्द छ, किनभने मेरिटोक्रेसीभित्र पनि एकदम धेरै प्रिभिलेजेसहरू काउन्ट हुन्छ। तथापि त्यो भइकन पनि किन जब गर्न जाँदाखेरि पनि कसैलाई कल लाउनै पर्छ त भन्ने एउटा सोच, अनि त्यो नहुँदा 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 अनि व्यवसाय गर्न जाँदाखेरि पनि ऊ चाहिँ त्यहाँबाट हन्डर खाइसके पछाडि अनि पासपोर्ट बोक्ने लाइनमा पुग्यो। पासपोर्ट बोक्ने लाइनमा एकैचोटि पूर्व प्रधानमन्त्री ओलीज्यूले भन्नुभएको जस्तो रहर लागेर भन्ने चाहिँ होइन, त्यो गलत भाष्य हो। कसैलाई रहर लागेर आफ्नो बिरामी बाबुआमा छोडेर जाँदैनन्। त्यस कारणले युवाहरूको समस्याहरू चाहिँ विकराल नै छन्। म आफै ब्याचलर्स केयु अन्तर्गत पढेँ, मास्टर्स टियु अन्तर्गत पढेँ र आकाश पातालको फरक चाहिँ त्यहीँनिरबाट नै पाइरहेको थिएँ। आफैले सेलरोटी व्यवसाय एकपटक सुरु गरेको पनि हो। व्यवसाय सुरु गर्दा कति खालको हन्डरहरू हुन्छ, के के समस्या हुन्छन् भन्ने समस्या पनि थाहा छ। त्यस कारणले वान विन्डो पोलिसी बनाएर जस्तो खालको व्यवसाय गर्नुहोस्, एउटा विन्डोबाट तपाईँको सबै काम हुन्छ भन्ने खालको एक्सन ओरिएन्टेड गर्न थाल्यो भने युवाको समस्याहरू समाधान पनि हुन्छ। र अर्को भने एकदम धेरै यो युवाको मात्र होइन, समग्र जनताको चित्त दुखाइ भएको भनेको चाहिँ ट्याक्स तिरेछ तर बेनिफिट चाहिँ कहिले पनि पाएको छैन भन्ने कुराले हो। त्यो चाहिँ गुड गभर्नेन्समा धेरै आउँछ, सर्भिस डेलिभरीमा धेरै आउँछ। जुन सेवक सरकारको परिकल्पना विवेकशीलले गरेको थियो त्यो चाहिँ अब दिने मौका आएको छ, यही नै भन्छु म चाहिँ।
तपाईँको उद्योग कहाँ पुग्यो?
सेलरोटी उद्योग कोभिडको कारणले धेरै ठक्कर खायो। यो चाहिँ त्यस पछाडि उद्योग छ भन्दाखेरि उद्योग छ, कहिले सुचारू हुन्छ भन्दाखेरि मैले अहिले भन्न सक्ने अवस्था छैन छैन छैन।
अहिले उद्योग व्यवसाय त्यस्तो इलम केही गर्नु भएको छैन। ओभरअल महिलाको अवस्थाको बारेमा तपाईँको बुझाइ के छ देशमा?
महिलालाई अहिले पनि 33%मा सीमित गरिएकै छ। 33% हो भने हो, त्यो 33% भन्ने फ्रेज पनि खारेज भयो, त्यो कानुन पनि खारेज भयो अथवा हट्यो भनेदेखि चाहिँ 1% 3% आउन पनि मुस्किल छ। 33%लाई बढाएर म्यान्डेटरी बनाउने कानुनसम्म चाहिँ लानुपर्छ एउटा। यो चाहिँ मैले पोलिटिकली भने। अर्को चाहिँ समग्र रूपमा चाहिँ समाजमा पहिलाको भन्दा अहिले चेतना स्तर अलिकति बढेको भएर महिला पनि सक्षम छिन्, महिला पनि सक्छिन्, पुरुष जस्तै गर्न सकिन्छ भन्ने पोइन्टमा त पुग्या हो। तर अझै पनि किचनको रोल चाहिँ महिलाहरूकै बढी हो, त्यस कारणले ऊ अफिस गएर आए पनि किचनको काम चाहिँ गर्नै पर्छ भनेर दोहोरो भूमिकामा झन् पारिदिएको पनि छ। समाज अलिकति चेन्ज हुँदैछ, तर त्यो अलिकति समाज चेन्ज हुँदाखेरि चाहिँ सँगसँगै किचनको काम छोराले पनि सिक्दा भए सजिलो हुन्थ्यो। मैले त्यसो एकदम सामान्य हिसाबले भने। र अझ हिसाबले भन्दाखेरि चाहिँ महिलासँग सम्बन्धित विषयहरू चाहिँ महिलाको मात्रै, महिलाले मात्र विषय उत्थान गर्नुपर्छ भन्ने जुन एउटा सोच छ र महिला नेता भएर महिलाकै मात्र विषय उत्थान गर्दाखेरि तिमी महिलाको मात्रै नेता हो भन्ने अर्को साँघुरो सोच छ। 52% जनसङ्ख्या ओगटेको नागरिकको व्यथा उठाएको हो नि त। सो महिलाको मात्र व्यथा त्यति मात्र होइन। त्यस कारणले मैले चाहिँ जेनरलाइज हिसाबले भन्दाखेरि चाहिँ समाजमा अझै पनि त्यो साँघुरो सोच चाहिँ सेकेन्ड क्लास सिटिजन महिला हो, सेकेन्ड नै बस्नुपर्छ, महिलाहरू चाहिँ नाच्यो भनेदेखि चाहिँ चञ्चलता हुन्छ, पुरुषहरू नाच्यो भनेदेखि चाहिँ बौद्धिकता ड्यासिङ हुन्छ भन्ने समाज चाहिँ स्टिल छ।
तपाईँ आफूले विभेदहरू तपाईँलाई मान्छेले देख्दाखेरि विवेकशीलले एक किसिमको स्पेस दियो, उम्मेदवारी दिने एउटा अवसर दियो, सपोर्ट छ पार्टीमा, भिजिबिलिटी पनि छ, सभा सम्मेलनहरूमा तपाईँ भिजिबल देखिनुहुन्छ, अहिले उम्मेदवारी पाउनुभयो, सांसदको टिकट पाउनुभयो, जित्नुभयो भनेर यसो मान्छेले हेर्दाखेरि त्यो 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 राम्रो पक्ष, सबल पक्ष मात्रै देख्दाखेरि एउटा साइड होला, तर त्यो होल जर्नीमा तपाईँले केही त्यस्तो विभेदहरू, व्यवहारहरू पनि भोग्नुभयो महिला भएको कारणले?
छ नि। महिला भएकै कारणले ऊ चाहिँ रातिको 12 बजेको मिटिङमा आउन सक्दैन, त्यही भएर उसलाई नडाकेको। किन 12 बजे मिटिङ राखे त? अनि अर्को चाहिँ उनीहरूलाई सेफ हुँदैन भन्छन्। तपाईँहरूबाटै अनसेफ हो कि कोहरूबाट अनसेफ हो त? यो विभेद चाहिँ अझै पनि छ, आजको दिनसम्म पनि छ। यो चाहिँ भइ नै रहन्छ, जबसम्म भइरहन्छ
अरू अवसरहरूमा, अरू क्षमताका आधारमा महिला भएको कारणले कति कुरा त तपाईँले डबल पुष्टि गर्नुपर्ने हुन्छ होइन?
तबसम्म ज्याद्रो भएर। अर्को चाहिँ त्यो त जहिले पनि पर्छ, कहिलेसम्म पर्छ मलाई थाहा छैन, त्यो त जहिले पनि पर्छ। महिला भएकै कारणले म मास्टर्स पास गरेको एकजना व्यक्ति हुँ, सँगसँगै मेरा पुरुष उम्मेदवार मास्टर्स पास गर्नुभएको व्यक्ति हुनुहुन्छ भनेदेखि उसले म ग्रेजुएट हो भनेर पुग्यो, मैले मास्टर्स फलानु विषयमा यो सालमा यसरी यसरी गरेको, यो टाइटलमा चाहिँ मैले रिपोर्ट राइटिङ गरेको, अझ बढी स्पष्टीकरण चाहिँ दिइरहने पर्ने चाहिँ महिलाहरूकोमा पर्छ। र महिलाहरूकोमा चाहिँ अर्को स्वाभाविक रूपमै होइन, ऊ त अहिले नै मलाई पनि धेरैले भने अब तिमी प्रेग्नेन्ट छौ, बच्चा पाउँछौ, सुत्केरी हुन्छौ, के पार्लियामेन्ट जान्छौ, तिमी कसलाई सम्हाल्छौ, पार्लियामेन्ट सम्हाल्छौ कि बच्चा सम्हाल्छौ? बाबा महिलाहरूले म भोलिदेखि बच्चै पाउँदैन भन्यो भने तपाईँहरूको चाहिँ कसरी चाहिँ परिवार अघि बढ्छ त? म मात्र होइन नि त महिलाहरू, अरू सम्पूर्ण महिलाहरूको पनि यस्ता खालका विभेद त अझ सहरी भेगमा अझ बढी, मैले त सामान्य रूपले भने होइन, गाउँघरतिर अझ कस्तो होला भन्ने चाहिँ म कल्पना पनि गर्न सक्दिनँ। गाउँघरतिरको विभेद त तपाईँको स्वास्थ्य उपचारसँग सम्बन्धित विभेदहरूमै छ। हिजो अस्ति मात्रै म त काठमाडौँमै छौँ, यहाँ यति धेरै सरकारी प्राइभेट अस्पतालहरू छ जहाँ मैले चाहिँ एकदम मजाले सुत्केरी हुन पाउँछु। अहिले पनि हरेक दिनको हेडलाइनमा स्वास्थ्य चौकी नपुग्दै बाटोमै सुत्केरी हुनु पर्यो भन्ने त हरेक दिन त पढिरहेको छु नि त। त्यस कारण स्वास्थ्य उपचार सम्बन्धित कुराहरूमै विभेद छ महिलाहरूलाई। स्वास्थ्य चौकी र महिलाहरू बस्ने ठाउँमा डिस्टेन्स कति छदेखि लिएर त्यो साइन्टिफिक कुरा कहीँनिर भएकै छैन।
र हाम्रै देशको महिलाहरूलाई रिलेटेड स्टडी गरेर चाहिँ कुनै साइन्टिफिक रिसर्च पेपर पब्लिस भएर त्यसको आधारमा चाहिँ कसरी प्रिस्क्रिप्सन दिइरहेको हो कि अरू विदेशी महिलाहरूको स्टडी गरेर त्यहाँको रिपोर्ट हेरेर चाहिँ यहाँ यस्तो गर्नु नगर्नु भनिरहेको हो, त्यो तालमेल पनि मिलिरहेको छैन।
त्यस्तो त होइन होला। पछिल्लो दशकमा चाहिँ नेपालले यो मातृ शिशु अथवा यो मातृ मृत्यु दरहरूमा ठुलो सुधार नै गर्न सकेको छ। नीतिगत केही परिवर्तनहरू पनि भएको जस्तो लाग्छ मलाई।
सकिया छ, सकिया छ,
गर्भवती महिलालाई असहज अवस्था भयो भने दायाँ बायाँ नहेरिकन हेलिकप्टरबाट रेस्क्यु गर्ने व्यवस्था पनि छ जस्तो लाग्छ मलाई। अहिले त धेरै सुधार भएको छ तर फेरि त्यति भइकन विभेद त धेरै छ।
छ त्यो महिला बालबालिका मन्त्रालयबाट नै गर्छ। विभेद छ, विभेद त्यहाँ छ, युनिभर्सिटीमा छ, विभेद नभएको ठाउँ छैन। तर
अब ठिक छ, मलाई रन्जुजी एउटा कुरा भन्दैछु, यो पटक आएका तमाम नयाँ जुझारु सांसदहरूमध्ये अबको संसदमा तपाईँलाई कुन कुन रूपमा पृथक तरिकाले देख्न पाइन्छ? तपाईँ कुन क्षमता लिएर त्यो पार्लियामेन्टमा जाँदै हुनुहुन्छ? के के मुद्दाहरू उठान गर्नुहुन्छ?
एउटा यो जेन्जी विद्रोहको कारणले नै हामी विशेष परिस्थितिको निर्वाचनबाट अघि बढिरहेको भएर जेन्जीले उठाएको मागहरू सिम्पल छ, गुड गभर्नेन्स, एन्टी करप्सन। यो दुईटामा त म सधैँभरि अगाडि, सबभन्दा अगाडि बोल्छु नै। हाम्रो प्राय युथ जो पार्लियामेन्टेरियनहरू हुनुहुन्छ उहाँहरूको नि कमिटमेन्ट यही नै छ। तर यो सँगसँगै चाहिँ वुमेन रिलेटेड इस्युजमा चाहिँ सबभन्दा अगाडि बोल्नु पनि पर्छ र त्यसलाई एकदम स्ट्रङली क्लेम पनि गर्नुपर्छ त्यो होल स्पेसलाई भन्ने मलाई लाग्दछ। अर्को कुरा, हामीले गुड गभर्नेन्स भनिरहँदाखेरि चाहिँ मैले बारम्बार दोहोऱ्याइरहन्छु, सर्भिस डेलिभरीको कुरा आयो, ट्रान्सपेरेन्सीको कुरा आयो, डिजिटल गभर्नेन्सको कुरा आयो, जसले यी सबै कुराहरूलाई समेट्छ। भ्रष्टाचारको कुरा आउँदाखेरि भ्रष्टहरूलाई समात्न पर्छ, उसलाई चाहिँ संरक्षण गर्न हुँदैन भन्ने कुरा आउँछ। तर हाम्रै संरचनाभित्र भएका इमान्दार कर्मचारीहरूलाई चाहिँ हामीले सेफगार्ड गर्नुपर्छ। त्यस कारणले विसल ब्लोअर पोलिसी एउटा लिएर आउन सकियो भनेदेखि चाहिँ जो चाहिँ सरकारभित्र नै छन् तर इमान्दार छन्, उसले बेला बेलामा चाहिँ भान्डाफोड गरिदिरहेको हुन्छ, विसल ब्लो गरिरहेको हुन्छ कि ए यहाँ चाहिँ अनियमितता भइरहेछ है भन्ने, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सेफगार्ड गर्नुपर्छ। यो पोलिटिक्स छ, पोलिटिक्स अफ केयरको नेचरले अघि बढ्नुपर्छ। पोलिटिक्स अफ रिभोल्युसन छ, पोलिटिक्स अफ प्रोटेस्ट छ, सबै छ, तर पोलिटिक्स अफ केयरको नेचरले सबैलाई केयर गर्दै अगाडि बढ्नुपर्छ। मलाई चाहिँ त्यसरी नै तपाईँहरूले पाउनुहुन्छ, एभिडेन्स बेस्ड पोलिसी बनाइरहेको चाहिँ पाउनुहुन्छ।
राम्रो कुरा गर्नुभयो। प्रधानमन्त्री हुने इच्छा छ?
प्रधानमन्त्री हुने इच्छा छ,
देशको पहिलो निर्वाचित महिला प्रधानमन्त्री।
पहिलो निर्वाचित महिला प्रधानमन्त्री मै बन्न पनि सक्छु। मेरै पार्टीको ज्वलन्त अरू महिला उम्मेदवारहरू पनि हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, उहाँहरू बन्न सक्नुहुन्छ। जो बन्नुहुन्छ म उहाँभित्र रन्जु देख्छु, उहाँलाई पूर्ण रूपले साथ सहयोग गर्छु।
तपाईँ आफू प्रधानमन्त्री हुनुभयो भने तपाईँले गर्ने पहिलोपटक गर्ने तिनवटा कुराहरू के हुन्छ?
त्यो समयको माग अनुसारले नै हुन्छ। फर्स्टमा चाहिँ म ट्रान्सपेरेन्सी नै खोज्छु। म चाहिँ सबै मन्त्रालयहरूको रातो किताब पहिला लिएर आएर कति कार्यान्वयन गर्नुभयो, कति कार्यान्वयन गर्नु भएन, किन यो पैसा यहाँनिर गयो, किन यो पैसा यहाँनिर गएन भन्ने कुरा नै पहिला सुरु खोतल्छु म। किनभने त्यो आउने र जाने कुरामा पारदर्शिता नभइरहेको भएर हामी धेरै ठाउँमा अल्झिरहेको पनि छौँ। र अर्को कुरा चाहिँ टिम स्ट्रङ फर्म गर्छु। जस्तै प्रधानमन्त्री भइसके पछाडि चाहिँ प्रधानमन्त्री एक्लोले गर्ने भन्ने कन्सेप्टले चाहिँ म अगाडि बढ्न पनि सक्दिनँ, मैले त्यो कहिले सोच्दा पनि सोच्दिनँ। टिम चाहिँ स्ट्रङली फर्म गर्नुपर्छ, त्यो भयो भने मात्रै प्रधानमन्त्रीको टेन्योर पनि सक्सेसफुल हुन्छ र काम पनि गर्न सकिन्छ।
प्रायोरिटिजहरू चाहिँ
प्रायोरिटिजहरू good governance, economy, women empowerment, किड्सहरूलाई पनि फ्रेन्डली हुने देश, ज्येष्ठ नागरिकहरूलाई पनि फ्रेन्डली हुने देश। यो पूर्वाधारको क्षेत्रमा हामी धेरै पछाडि परिरहने र खालि धेरैजना त होइन तर प्राय ठाउँमा ठग ठेकेदारहरूले ठगा ठगै गर्ने र उहाँहरूलाई चाहिँ ताली बजाइदिने जुन एउटा ट्रेन्ड छ नि, त्यसलाई नराम्रोसँग ब्रेक गर्नु मन छ। उहाँहरूले गर्दा धेरै दुःख पाइएको छ, उहाँहरूले गर्दा धेरै एक्सिडेन्ट भएर अकालमा मृत्यु वहन भएको छ। त्यो मृत्यु होइन नि, त्यो हत्या हो नि।
नेपालको सबैभन्दा ठुलो समस्या चाहिँ के हो जस्तो लाग्छ? जसरी राजनीतिक दलहरू, पुराना दलहरूले चरम भ्रष्टाचार गरे, चरम व्यथिति ल्याए, सिन्डिकेट बनाए, नागरिकलाई उल्टो दुःख दिन थाले, नातावाद कृपावाद अत्यन्तै धेरै हावी भयो भनेर भनिन्छ नि, त्योभन्दा बाहेक अरू के समस्याहरू हुन्?
जो मान्छेले जे काम गर्नुपर्ने हो त्यो मान्छेले त्यो काम बाहेक सबै काम गर्ने चाहिँ नेपालको ठुलो समस्या हो।
चाहे त्यो सिभिल सर्भिसभित्र होस्, चाहे पोलिटिक्सभित्र होस्, एमपीभित्र होस्, गर्नुपर्ने आफ्नो टिआरभित्रको चाहिँ नगर्ने अनि बाहेकको चाहिँ गर्ने, अनि त्यसलाई इन्टरटेन गरिरहने सोसाइटीले, त्यो चाहिँ गलत हो।
भन्न खोजेको कि इन्जिनियर सांसद भएर जानु हुँदैन थियो, पत्रकार सांसद भएर जानु हुँदैन थियो भन्न खोजेको हो के त?
होइन। जस्तै कोही एमपी नै भयो नि त होइन, एमपीको हाम्रो टिआर भनेको पोलिसी मेकिङ हो, हामीले पोलिसी बनाउन सक्छौँ, त्यसमा इन्डोर्स गर्न सक्छौँ, संशोधन गर्न सक्छौँ। तर हामी होइन, अरू धेरै उम्मेदवारहरू चाहिँ म चाहिँ तपाईँको यो बाटो खनिदिने काम चाहिँ मै गर्छु भनेर हिँडिदिइरहनु भएको छ। उहाँ कसरी गइरहनु भएको छ थाहा पनि छैन। कर्मचारीले आफ्नो एक दिनमा कति काम गर्न सक्छ भन्ने कुरा चाहिँ साइन्टिफिक हिसाबले उसलाई नै गाइड गरिदिनु पर्यो। अनि उसले चाहिँ मेरो यो यो काम यसरी यसरी मैले दिनमा फर्स्ट एड गरेँ भनेर भन्ने भयो। यहाँ हाम्रो कर्मचारीहरू डिमोटिभेटेड हुनुहुन्छ कि अथवा अलि बढी नै मोटिभेटेड हुनुहुन्छ कि, जो चाहिँ सर्भिस लिन गइरहेको छ ऊ सधैँ दुःखी भएर किन फर्किरहेको छ, किन त्यो झ्याले प्रथाबाट चाहिँ हामी निकाल्नै सकिएको छैन? हाम्रो झ्याले प्रथा हो नि त कुनै पनि काम गर्नको लागि होइन, जबकि त्यो झ्याले प्रथामै मेरो चाहिँ सबैभन्दा ठुलो क्वेसन मार्क छ। किन झ्यालबाट कुचुक्क परेर चाहिँ सर्भिस लिने मान्छेले, ट्याक्स लिने मान्छेले चाहिँ आफू चाहिँ कुनै अपराधी जस्तो गरी सर्भिस लिनु परिरहेछ त, किन खुल्ला छैन? एकदम सिम्पल रूपले भन्दाखेरि कुनै प्राइभेट कम्पनीले आफ्नो सर्भिस दिनु पऱ्यो भने त पुरा मजाले चेयर राखेर खुल्ला रूपले 3-4वटा कम्प्युटर त्यहीँ राखेर एकैछिनमा सर्ट डाउन गरिदिन सक्छ, मजाले सर्भिस दिन सक्छ।
सोफामा बसाएर सर्भिस दिन्छ।
यो एकदमै ठुलो परिकल्पना होला, आइडियलिजम होला, सपनै हो। तर सर्भिस लिन जानेले जब सर्भिस लिएर आए पछाडि चाहिँ प्रफुल्लित महसुस गर्छ।
यस्तो केही सर्भिसहरू त अब राजसभाले फिक्स गर्छ भनेर भनेको छ, सर्भिस डेलिभरीलाई तत्काल सम्बोधन गर्ने भनेर भनेको छ। तर बिगर लेभलमा बिगर इस्युज हुन्छ नि, पोलिसी लेभलको अथवा शासन प्रणालीको केही संरचनागत कमजोरीहरू हुन्छ नि, त्यतापट्टि के देख्नुहुन्छ?
तपाईँले इङ्गित गर्न खोज्नुभएको कुराहरूमा चाहिँ सायद प्रदेशसँग सम्बन्धित कुराहरू छन्, सायद स्थानीय तहसँग सम्बन्धित कुराहरू छन्। प्रदेशलाई राम्ररी फङ्सन गर्न दिनुपर्छ, डराएर कुचुक्क पारेर आफ्नै हो भनेर राख्ने भन्दा पनि फङ्सन गर्न दिनुपर्छ। कमी कमजोरी छन्, कमी कमजोरी नभएको होइनन्, कमी कमजोरी भएरै नागरिकहरूले पनि क्वेसन उठाइरहेको हुन्, तर त्यो कमी कमजोरीलाई चाहिँ सल्भ गर्ने हो, त्यसलाई चाहिँ पुरै हटाउँछौँ भनेर लाने भन्दा पनि, किनभने यो एउटा संरचना त धेरै स्ट्रगल पछाडि आएको हो नेपालमा।
तपाईँहरू विवेकशीलमा हुँदाखेरि कति क्ल्यारिटी थियो जस्तो सङ्घीय संरचनाको हकमा र अहिले राजसभासँग कति क्ल्यारिटी छ?
यहाँहरूलाई थाहा होला नहोला, थाहा हुनैपर्छ भन्ने पनि भएन। संविधान बन्नुभन्दा अगाडि नै हामीले चाहिँ मोडल संविधान, नेपालको संविधान भनेर चाहिँ पब्लिस गरेका थियौँ र त्यतिखेर चाहिँ हामीले चाहिँ तीन प्रदेशको अवधारणा लिएर आएको थियौँ।
ठिक छ, ठिक छ।
त्यो तीनवटा प्रदेशले चाहिँ हरेक खालको यो नेचुरल रिसोर्सेसहरूसँग पनि छुने ल्याकत राख्ने अनि बिचमा चाहिँ उपत्यकालाई चाहिँ छुट्टै भनेर राखेका थियौँ होइन।
त्यो अहिले आरएसपीसँग कति मिल्छ?
त्यो अवधारणा चाहिँ छुट्टै, त्यो चाहिँ एज अ पार्टी हामीले चाहिँ प्रदेश संरचना कसरी हेर्छौँ स्टेट लेभल भन्ने पोलिटिकल एउटा अवधारणा थियो। आरएसपीले यही प्रदेशकै संरचनालाई नै हुनुपर्छ भनेर भनेको छ। त्यो प्रदेश सभामा जति नम्बर छ त्यो नम्बर चाहिँ धेरै भएको छ। रिफर्मेसनमा चाहिँ हामी जाउँ भन्ने कुरा चाहिँ आरएसपीले गरिरहेको छ, which is not wrong, which is right. रिफर्मेसनमा जाने भने हो, पुरै क्यान्सल आउट गर्ने भने होइन।
हो, प्रत्यक्ष निर्वाचित कार्यकारीको हकमा।
प्रत्यक्ष निर्वाचित कार्यकारीको हकमा विवेकशीलले पनि पहिलेदेखि उठाउँदै आएको मुद्दा हो। आरएसपीले पनि आफ्नो मेन डकुमेन्टमा त्यो राखिरहेको हो। त्यसमा अझै डिस्कसन भएर त्यसलाई अगाडि मुभ फरवर्ड गर्न सकिन्छ जस्तो लाग्छ।
तपाईँलाई नेपालको लोकतन्त्र कति व्यवस्थित लाग्छ, कति संस्थागत छ कि अलि बढी व्यक्तिमुखी छ?
लोकतन्त्र व्यक्तिमुखी छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने यो क्रमिक रूपमा चाहिँ संस्थागत हुने प्रक्रियामा गएको हो। बेला बेलामा व्यक्तिमुखी पनि देखिन्छ, बेला बेलामा चाहिँ कोही अहङ्कारी शासकले चाहिँ सबै कुरा आफैमै निहित गर्न थाल्दाखेरि उसको विरुद्धमा केही बोल्दाखेरि चाहिँ त्यो विरुद्धमा बोलेकोलाई चाहिँ ज्याक्दाखेरि चाहिँ यो भएन भन्ने चाहिँ लाग्छ। तर क्रमिक रूपमा चाहिँ यो समाज नै लोकतन्त्रको पक्षधर समाज हो। जस्तै बजेट फर्मेसनको कुरा होस्, वडा अन्तर्गतको बजेटको कुरा होस्, समाजमै मान्छेहरू चाहिँ क्वेसन गर्छन्, ए बजेट बनाइसकेको रहेछ, यहाँ हालेर रहेछ, खै त हामीसँग त सरसल्लाह पहिला पहिला हुन्थ्यो, आजभोलि त भएन त, किन नगरे भनेर त्यो क्वेसन उठाउने समाज भएको छ। समाज भएको भएर पनि लोकतन्त्र चाहिँ समाजले नै एक्सेप्ट गरेको हो भन्ने मलाई लाग्छ।
व्यक्तिमुखी बेला बेलामा हुन्छ, नभएको होइन, त्यो पनि मैले ढाँट्नु चाहिँ मिल्दैन।
ओभरअल पोलिटिसियन्सको चरित्र चाहिँ कस्तो हुनुपर्छ?
नैतिकवान हुनुपर्छ, इन्टिग्रिटी चाहिँ कहिले पनि बिर्सनु हुँदैन र आफ्नो भ्याल्युजहरू के के हो त्यसलाई चाहिँ क्रस म कहिले पनि गर्दिनँ भन्नेमा चाहिँ तयार हुनुपर्छ। किनभने एउटा कुरा चाहिँ के हो भनेदेखि यो पोलिटिक्स, यो इलेक्सन जित्ने नजित्ने कुरा न हामीले जन्मिँदा लिएर आएको हो न हामीले मर्दाखेरि लिएर जान्छौँ भन्ने कुरा चाहिँ सम्झिनुपर्छ जस्तो लाग्छ। म चाहिँ सम्झिन्छु, मैले चाहिँ त्यसरी नै अगाडि लिएर हुन्छु। त्यसै कारणले पनि अघि तपाईँले सोध्नु भएको प्रश्न do or die थियो यो इलेक्सन भन्दाखेरि do or die त थिएन हेर्नुहोस्, किनभने समाजलाई योगदान गर्नलाई चाहिँ म अन्य विधाबाट पनि सक्षम छु भन्ने मलाई थाहा छ र योगदान म गर्छु, हामी गर्छौँ भन्नेमा क्लियर थिएँ। त्यस कारणले पोलिटिसियन्सको मेन हुनुपर्ने भने चाहिँ इन्टिग्रिटी नै हो। अनि
तर नेपालको राजनीतिमा त चरित्रको ठुलो सङ्कट छ भनिन्छ नि।
ठुलो सङ्कट छ भनिन्छ, कुलो र कुरो जता मुडाए पनि मुडाइन्छ भनिन्छ, फेरि इन्टिग्रिटी नाप्ने मसिन पनि छैन। कुनै च्यालेन्जिङ टाइम आउँदाखेरि मात्रै ऊ कति उसको इन्टिग्रिटी कति छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यस कारणले अब च्यालेन्जिङ टाइमलाई नै कुर्नु पर्यो, को मान्छे कतिको इन्टिग्रिटी भएको छ भनेर थाहा पाउनको लागि। अर्को चाहिँ विशेषज्ञ हुनुपर्छ भनेर पनि क्वेसन आउँछ होइन। विशेषज्ञ नै हुनु त पर्दैन, तर विशेषज्ञको कुरा सुन्न सक्ने चाहिँ हुनुपर्छ। अनि अर्को चाहिँ I know it all भन्ने चाहिँ हुनु हुँदै हुँदैन, त्यो चाहिँ सबभन्दा खराब कुरा हो। मलाई सबै कुरा थाहा छ, ए बाबा सबैलाई सबै कुरा थाहा नै हुँदैन, त्यो त सबभन्दा बेसिक कुरा हो। अनि it's okay.
राम्रो नेता चाहिँ को, लोकप्रिय कि नैतिक?
नैतिक नेताहरू लोकप्रिय हुनुपर्छ, लोकप्रिय हुन्छन् पनि। म चाहिँ एकदम धेरै भोटर्समा बिलिभ गर्ने मान्छे हो कि भोटर्सलाई चाहिँ एकदमै धेरै हामीले भन्छौँ नि सबै मासु भातमा यो त्यो होइन, केही ठाउँमा हो, तर धेरै ठाउँमा चाहिँ चेतना स्तर चाहिँ हाई भएको भोटर्सहरू पनि हो भनेर म बिलिभ गर्ने मान्छे हो। र उहाँहरूले लोकप्रिय इजिली सबैलाई बनाइदिनुहुन्छ भन्ने पनि लाग्दैन, एभिडेन्स बेस्ड भएर लोकप्रिय बनाइदिनुहुन्छ। योभन्दा अगाडि जसलाई लोकप्रिय बनाउनु भएको थियो उहाँले पनि 72 सालमा चाहिँ भूकम्प पछाडि स्ट्यान्ड लिनुभएको भएर लोकप्रिय बनाइदिया हो, त्यसै लोकप्रिय बनाएको होइन, एभिडेन्स बेस्ड नै लोकप्रिय हो। फेरि उहाँलाई अलोकप्रिय बनाएको पनि अहङ्कारले गर्दाखेरि हो। भाद्र 23 र 24मा जुन अहङ्कार देखियो त्यसपछि पनि लगातारको अहङ्कार जुन देखियो त्यसले अलोकप्रिय बनाइदिएको हो ओलीज्यूलाई। त्यस कारणले मतदाताहरूले एभिडेन्स बेस्डले लोकप्रिय पनि बनाउँछन्, अलोकप्रिय पनि बनाउँछन्, उहाँहरूकै हातमा छ।
तपाईँले धेरै पटक जेनजी मुभमेन्टको प्रसङ्ग उठान गरिसकेपछि जसरी यो गौरीबहादुर कार्की आयोगले आफ्नो छानबिन प्रतिवेदन सरकारलाई बुझायो, तर सरकारले त्यही प्रतिवेदन सार्वजनिक गर्न मानिरहेको छैन। तपाईँहरूको सरकारले त्यो घटनाका दोषीहरूलाई कारवाही गर्छ, जेनजीहरूलाई न्याय दिन सक्छ जस्तो लाग्छ?
त्यो नै गर्नुपर्छ भनेर सुरु भएको कुरा हो यो मुभमेन्ट त, न्याय दिनुपर्छ, नो if no but. Karki आयोगले निकालेको रिपोर्टलाई पालना गर्नुपर्छ। त्यो भएन भनेदेखि त हामी यसरी आएको, यसरी लडेको, यस्तो यस्तो गाह्रो अवस्थामा पनि लडेको अर्थ त भएन नि।
अघिल्लो पटक भ्रष्टाचारी भनिएकाहरूको फाइल खोलेर तिनलाई कारवाही गर्छ,
अघिल्लो पालि नै फाइल खोल्न थालेको भएर रवि लामिछानेज्यूलाई त्यति धेरै समय अल्झाको अल्झाइ गरिया हो। त्यो मात्र होइन, म सम्झिन्छु 2074 सालमै प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले नै केही केही त्यस्ता सेन्सिटिभ फाइलहरू खोल्न थाल्नु भएको भएर उहाँलाई इम्पिच गर्नको लागि पार्लियामेन्टमा एकैचोटि नम्बर पुगेको थियो कि।
तर अहिले त गर्नु भएन नि त उहाँले फेरि केही।
उहाँको यसपालिको म्यान्डेट भनेको कसरी हुन्छ सेफली इलेक्सन्ससम्म पुऱ्याउँ भन्ने थियो, मेनली चाहिँ त्यही थियो, मेनली त्यो थियो।
फेरि त्यो त एउटा थियो, अरू त थियो नि त, होइन
अरू त डेली डेली रूपमा जसरी यो सरकार चलाउनु पर्छ,
जेनजी विद्रोहका क्रममा भएको दमनकै बारेमा छानबिन गर्ने, कारवाही गर्ने नै थियो नि, पहिलेको भ्रष्टाचारको अनुसन्धान गर्ने, कारवाही गर्ने थियो नि, होइन र?
यो त 6 महिनामा कति गर्न सक्नुहुन्छ, हामी नै एकअर्कासँग डिस्कस गरौँ। 6 महिनामा यो कतिको सम्भव कुरा हो कि त उहाँलाई 6 महिना होइन हामीले 6 वर्ष भनेर भनिदिनु पर्थ्यो, तर त्यो त कन्स्टिट्युसनल्ली पनि भएन। त्यस कारणले अब आउने इलेक्टेड बडिजमा चाहिँ यो एकदमै ठुलो च्यालेन्ज, ठुलो रेस्पोन्सिबिलिटी छ।
यो 100 डेजमा मेजर तिनवटा काम यो सरकारले के गर्छ जस्तो लाग्छ तपाईँले जाने बित्तिकै उठाउने कुराहरू?
यो 100 डेजमा मेजर हामीले गर्नुपर्ने काम भनेको चाहिँ गुड गभर्नेन्स रिलेटेड नै हो, good governance related, anti corruptions related.
good governance त नारा भयो, Action चाहिँ के हुन्छ?
अर्को चाहिँ एक्सन चाहिँ अब तपाईँहरूले योभन्दा अगाडि जसरी काम गर्नुभएको थियो त्यो तपाईँहरूसँगै छ, अब यसरी हुँदैन भनेर स्ट्रङली नै प्रेजेन्ट हुने हो।
अब चाहिँ यो टलरेट हुँदैन है।
हुन्छ रन्जुजी, बच्चा उठ्नुभन्दा पहिले हामी ऱ्यापिड फायर सकिहालौँ। मसँग ऱ्यापिड फायर राउन्ड छ। ऱ्यापिड फायर राउन्डमा चाहिँ हामी छोटो प्रश्न दिन्छौँ, व्याख्या गर्न पाइँदैन, यो वा त्यो। सुरु गरौँ। राजनीति कि परिवार?
परिवार।
राजनीतिमा सबैभन्दा ठुलो शत्रु समय कि नैतिकता?
समय।
उज्वल थापा कि वर्तमान राजनीति?
उज्वल थापा।
गगन थापाको भाषण कि केपी ओलीको उखान?
गगन थापाको भाषण।
यदि बालेन शाह पार्टीमा नभएको भए तपाईँको जित सम्भव थियो?
कठिन थियो।
उज्वल थापालाई आज सम्झिँदा मनमा आउने पहिलो शब्द?
विवेकशील नेपाली।
रविन्द्र मिश्रको एउटा गुण जुन तपाईँसँग पनि मिल्छ?
धेरै हँसमुख हुनुहुन्छ।
सुत्केरी अवस्थामा चुनाव लड्दाको सबैभन्दा बिजाउने कमेन्ट?
उहाँ असहाय हुनुहुन्छ।
फेसबुकका ट्रोलरहरूलाई तपाईँको एक शब्द?
तपाईँले राम्रो काम पाउनु भएको छ।
काठमाडौँ एकका जनतालाई तपाईँले दिएको सबैभन्दा ठुलो झुट?
झुट दिएकै छैन।
तपाईँको छोराले पछि किन राजनीतिमा लागेको मम्मी भनेर सोधे भने के जवाब दिनुहुन्छ?
तिम्रै लागि लागेको बाबु, तिमी आइएल्स र पिटीको लाइनमा बस्न नजाओस् नपरोस्।
ब्युटिफुल, मलाई राम्रो लाग्यो तपाईँको जवाब। सबैभन्दा बढी डर केदेखि लाग्छ?
स्पाइडर।
नेपालको पहिलो निर्वाचित महिला प्रधानमन्त्री बन्ने सपना कति छ?
छ।
एउटा सत्य जुन तपाईँ आजसम्म बोल्न सक्नुभएको छैन?
मलाई पनि मेरो बुवाको माया लाग्छ।
रन्जु दर्शना, फाइटर कि फाइदा खोज्ने पात्र?
फाइटर।
अनुशासन कि स्वतन्त्रता?
अनुशासन।
नेतृत्व कि लोकप्रियता?
नेतृत्व।
संसद बहसको थलो कि सम्झौताको?
बहसको थलो।
सबैभन्दा ठुलो सपना?
सबैभन्दा ठुलो सपना आफ्नै जीवनकालमा यो डेभलप्ड देशमा मर्न पाइयोस्।
वा। 2017को रन्जु र 2026को रन्जुमा को बढी, कुन बढी इमान्दार?
26को रन्जु,
रन्जु,
17को रन्जु, दुवै नै इमान्दारिताको पक्षमा अलिकति पनि घटेको छैन।
अबको 10 वर्षमा रन्जुजी तपाईँ आफूलाई कहाँ देख्नुहुन्छ?
अबको 10 वर्षमा म सेवक सरकारको रूपमा आफूलाई देख्छु।
हुन्छ रन्जुजी, तपाईँको महत्त्वपूर्ण विचार, समय, तपाईँ बच्चासहित स्टुडियोमा आइदिनु भयो, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दिलभूषणजी।
आजका अतिथिलाई धेरै धेरै धन्यवाद। हेरिदिनु भयो, तपाईँहरूलाई अझ धेरै धन्यवाद। आगामी अन्तर्वार्ताहरूमा पनि तपाईँहरूकै प्रश्न उठाउनेछु। आजको अन्तर्वार्ता कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो?
यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।